दिइसक्नु भएको छ। अब राष्ट्रिय परिचय पत्रको आवश्यकता, यसको पृष्ठभूमि, यहाँसम्म आइपुग्दासम्मका विषयहरू पनि प्रश्न पार्नु भएको छ र यसका केही चुनौतीहरू पनि छन्, केही कठिनाइहरू पनि छन् र केही जनस्तरमा हामीले आश्वस्त पार्नुपर्ने विषय अझै बाँकी छन्। यो सम्मको प्रस्तुति भएको छ। मलाई सम्झना छ, हामीले यो विधेयकको छलफलको क्रममा केही जिज्ञासाहरू राखेका थियौँ। पहिला राष्ट्रिय परिचय पत्र हुनुभन्दा पहिले हामीसित नागरिकता हुने गर्थ्यो, लाइसेन्स हुने गर्थ्यो, सबै ठाउँमा एउटा हस्ताक्षर र बुढी औँलाले छाप लगाउने, फिङ्गरप्रिन्ट भनेको बुढी औँलाको छाप भए पुग्ने अवस्थामा ट्रिकको नाममा प्रविधियुक्त बनाउने र राष्ट्रिय परिचय पत्र एउटा मात्रै बनाउने आवश्यकता किन परेको हो भन्ने पनि प्रश्न हामीले पनि उठाएका थियौँ। यो कुन कुन मुलुकमा छ, कहाँ छ, यसको आवश्यकता किन पर्यो र हामी यो ठाउँमा किन पुग्दैछौँ, हामीले पनि प्रश्न गरेका थियौँ। र आशंका के थियो भने यो जसरी आइराखेको थियो नि त्यो विधेयक, त्यसभित्रको कतिपय संशोधन पनि भए हामीले छलफल गरेपछि के थियो भने कुनै एउटा व्यक्ति विशेषको वैयक्तिक विवरण त हुन्छ नै, उसका समग्र सूचनाहरू त्यसमा रहने र उसको आँखी भौँ, आँखाभित्रको रेटिना र एक बुढी औँलाले पुगेन दस औँलाको छाप लगाएर एउटा व्यक्तिको सम्पूर्ण विवरण, प्यान नम्बर, खाता नम्बर, व्यवसाय के हो उसको देखि लिएर के काम गर्छ, भूमि जमिन कति, सम्पत्ति कति, सबै कुरा एउटैमा राख्छौँ भन्ने उद्देश्यसहित आएपछि हामीहरूले शङ्का उठायौँ के भने यो प्रविधिमा त हामी जान्छौँ, तर अहिलेसम्म आइपुग्दा प्रविधिले कुन जोखिम पनि हामीलाई फेस गर्न जोखिमको सामान्य उभ्याएको छ अब हामी सबैलाई। त यो जोखिममा कुनै व्यक्ति विशेषको यत्रो विवरण एउटा चिपभित्र राखेर तपाईँ बनाउनुहुन्छ भने र त्यो व्यक्तिको पछि लाग्ने खतरा हुनसक्छ, फलो हुनसक्छ। व्यक्तिको कुरा मात्रै गर्ने हो भने पनि एउटा कुनै व्यवसायी, कुनै हाई प्रोफाइलमा बस्ने सार्वजनिक पदाधिकारी व्यक्तिहरू समेत कुनै फलोमा पर्ने र उसको जीवन रिस्कमा हुने पनि खतरा एक हुनसक्छ। एउटा कुरा उठाएको थियौँ हामीले। अर्को कुरा त्यति सही हो भने व्यक्तिको सम्पत्तिको यसमा किन राख्ने, प्यान नम्बर यसमा किन राख्ने, खाता नम्बर जस्ता विषयहरू किन राख्ने भन्ने प्रश्न उठाएका थिए र धेरै कुरा यसलाई हामीले स्वीकार गऱ्यौँ। र अहिले आइसम्म आइसक्दा केसम्म ब्याङ्कका सिस्टम, ब्याङ्कका खाता ह्याकिङ भइरहेछन्, डेटाहरू ह्याक भइरहेछन्। अब यसलाई बचाउन सक्ने सुरक्षाको प्रबन्ध कति हो भन्ने कुरा उठेको थियो। र अहिले यस सन्दर्भमा उहाँहरूले यसो भन्दै जाँदा यहाँ विवरण पनि के आएको छ भने हामीसित विज्ञ प्रविधिका IT विज्ञहरू नटिक्ने भएकाले छोडेर जाने। अब हामीले यो विज्ञ व्यक्तिहरूलाई पनि नसक्ने हो भने त यसमाथि हुन सक्ने प्रविधिको आक्रमण र ह्याकिङ र सूचना लिकिङ जस्ता कुराहरूलाई बचाउन सकेनौँ भने त यसको त समस्या त यथावत देखिने भयो। यतामा निर्देशकजीले भन्नुभयो नि भयो, नागरिकहरूलाई आश्वस्त गर्न सकेका छैनौँ भन्ने पनि भयो, कोर्टमा पनि रिट परेको कुरा पनि गर्नुभयो। यो तथ्याङ्कको सुरक्षा यदि हामीले गर्न सकेनौँ भने यो अहिले पनि हाम्रो यो असुरक्षित हो भने यसलाई सुरक्षित गर्नेतिर के के प्रबन्ध अहिलेसम्म भयो, जुन कुरा प्रारम्भमा उठेका थिए यसको छलफलको क्रममा, यसलाई पनि केही स्पष्ट गरिदिनु पर्ला। दोस्रो कुरा अहिले आएर प्रमुख कुरा त त्यो सुरक्षाकै हो। यो हाइक भइदिने बित्तिकै त यो इनएक्टिभ भइदिन्छ, त्यस कारणले व्यक्तिका फेरि खतराको कुरा पनि कति सुरक्षित भयो र के के सूचना हामीले त्यसमा आवश्यक छैन राख्नुपर्ने, यो पनि क्लियर हुनुपर्ने देख्छु म। पहिले यो कुरो छलफलमा आएको थियो, कति भयो त्यसपछि जानकारी भएन। र अहिले अब यो अनिवार्य सबलाई गरिसकेपछि यो अहिले ज्येष्ठ नागरिकहरूलाई परेको समस्या, अशक्तहरूलाई परेको समस्याको त तत्काल पनि समाधान केही विकल्प त दिनुपर्छ भन्ने लाग्छ। त्यसो नहुँदाखेरि उनीहरूको सबै काम रोकिने भयो भने त्यो पनि अलिक खतरा छ। त्यसकारण दुर्गम गाउँहरूमा त अझै पनि यसको समस्याहरू भोग्नु परेको अवस्था छ। यो समग्र परिस्थितिलाई यो सन्दर्भमा पनि आफ्नो विचारहरू राख्नु पर्यो सरकार पक्षबाट, र यसको सुरक्षा प्रमुख कुरा छँदैछ।
र अहिलेको विकल्प के हो त अब यसलाई समाधान गर्ने? अनिवार्य नै गरिहाल्यौँ भनेको पर्दा त निकै समस्याहरू गाउँघरमा आइरहेका छ, धेरै गुनासाहरू हरेक दिन हामीले पनि सुन्नुपर्ने अवस्था भइरहेको छ। यस सन्दर्भमा पनि यहाँहरूको को जानकारी आओस्। हस्, धन्यवाद।
मान्य रघुजी पन्त।
सभापतिज्यू, अब विषय त अनिवार्य छ संसारमा, यहाँ मात्र होइन। जस्तो फेसबुक र ट्विटरमा त्यसका प्रयोगकर्ताहरूले त्यसलाई प्रयोग गर्ने क्रममा त उनीहरूले आफ्नो भ्यू व्यक्त गर्छन्, राजनीतिक पोलिटिकल कमेन्टहरू गर्छन्, उनीहरूको रुचिहरू थाहा हुन्छ र त्यसको आधारमा ठुलो बिजनेस अहिले नै भइसक्यो। र फेसबुकमा आएको र एक्समा आएको त्यो उसको आधारमा मान्छेले इलेक्सनको फोरकास्ट गर्न थालिसके। किन भन्दाखेरि त्यो जुन उनीहरूले पोलिटिकल कमेन्ट गर्छन् नि, त्यो पोलिटिकल कमेन्टलाई गरेपछि यसले चाहिँ कसलाई भोट हाल्छ भन्ने कुरो उनीहरूले त्यसको पहिला नै पूर्व अनुमान गर्छन्। अब यसलाई तपाईँ रोक्न सक्नुहुन्न। र यसमा खास गरेर युरोप अमेरिकातिर उठेको कुरा के हो भन्दाखेरि यो थ्रेट भयो डेमोक्रेसीको लागि, यिनीहरूले बिग कम्पनीहरूको हातमा यसरी जान कति उपयुक्त हुन्छ भन्ने क्वेसन पनि उठिरहेको एउटा स्थिति छ। अब र यसलाई चाहिँ हामीभन्दा धेरै पावरफुल कन्ट्रीहरूले पनि रोक्न सकिरहेको छैन। अर्को यसको बिजनेस पर्पसमा भ्यू हुन्छ। जस्तो के भन्दाखेरि तपाईँ फेसबुक त हेर्नुहुन्छ, हेर्दाखेरि के हेर्नुहुन्छ? त्यहाँ गीत धेरै हेर्नुहुन्छ कि अलि एडल्ट सिनेमा बढी हेर्नुहुन्छ कि फाइट सिन बढी हेर्नुहुन्छ कि, त्यो आधारमा तपाईँको पर्सनल रुचि त त्यो फेसबुकसँग रेकर्ड हुने भयो र त्यसको आधारमा तपाईँको पेजमा चाहिँ उसले विज्ञापनहरू हालिदिने भयो, त्यस्तै सामग्री हाल्ने भयो, विज्ञापन हालिदिने भयो, होइन? तपाईँले अनएक्सपेक्टेड नचाहेको अहिले कतिपय कुराहरू तपाईँको फेसबुकमा आउँछ नि, कारण के हो भन्दाखेरि तपाईँ चाहनुहुन्न तर उसले तपाईँको रुचि थाहा पाउनुको लागि एडल्ट सिनेमाको पिस हालिदिन्छ, कुनै विज्ञापन हालिदिन्छ र तपाईँको रुचि के छ भनेर टेस्ट गर्छ। भन्दाखेरि अब यो डिजिटल मिडियामा गइसकेपछि अब यो एउटा त कस्तो भन्दाखेरि यो अनिवार्य रिस्कहरू जस्तो देखियो। अब यसलाई त नेपाल जस्तो कन्ट्रीले कति रोक्न सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर खास गरेर पर्सनल डाटालाई फेसबुकले होइन 7-8 वर्षदेखि उठिरहेको प्रश्न के हो भन्दाखेरि व्यक्तिहरूको पर्सनल डाटा चाहिँ फेसबुकले मिसयुज गर्न थाल्यो भन्ने त एउटा प्रश्न आम रूपमा एउटा क्वेसनै संसार रूपमा उठेको छ। तर हाम्रो चाहिँ के हो भन्दाखेरि जस्तो योभन्दा अगाडि तपाईँले ठेक्का लगाएको कम्पनी त्यो राष्ट्रिय कम्पनी थियो कि अन्तर्राष्ट्रिय कम्पनी थियो? यदि अन्तर्राष्ट्रिय कम्पनी हो भने, किनभने अहिले संसारमा चाइनाको बाहेक, जस्तो चाइनाले विचाट भनेर आफ्नै फेसबुक चलाउँछ, उसको डाटा होइन छैन, फेसबुकसँग छैन। तर अरू त संसारभरको दिँदैन, जोड्दैन, होइन? उसले आफ्नो आफ्नो डाटा आफैसँग राखेको छ, किन भन्दा त्यसबाट धेरै सेक्युरिटीका धेरै प्रब्लमहरू आउँछन् भनेर। तर हामीले त त्यो गर्न सकेको छैनौँ। त्यसो गर्न नसकेको कारणले हाम्रा करिब करिब हाम्रा त सबै डाटाहरू हामीसँग सुरक्षित छ भनेर भन्न सक्ने अवस्था त अहिले पनि छैन। तर त्यो सुरक्षित हुने एउटा ऊ चाहिँ के हो भन्दाखेरि सिस्टम चाहिँ अब त्यसलाई चाहिँ होइन, किनभने अहिलेको संसारको एउटा सबभन्दा ठुलो थ्रेट र सबै सरकारहरूको चासोको विषय भनेको आफ्नो डाटाको सुरक्षा पनि हो। ब्याङ्कहरूको, सेक्युरिटी एजेन्सीहरूको सबैको चासोको विषय चाहिँ यो कुरा हो। त्यसरी यी सबै चेन्जिङ एउटा चाहिँ परिस्थितिमा हामीले आफ्नो यो त तपाईँले भने जस्तो बायोमेट्रिक बाहेक तपाईँको डिटेल तथ्याङ्कहरू पनि यो उसमा जान्छ नेसनल आइडीमा। त्यसो हुँदाखेरि तिनीहरूको सेक्युरिटीको हाम्रो सिस्टम कस्तो छ, तिनीहरूलाई हामीले आफ्नो आफ्नो नेसनल डाटा त आफूले सुरक्षा गर्नु पऱ्यो नि, त्यो सिस्टम कस्तो छ। र त्यसो हुँदाखेरि तपाईँले इन्टरनेसनल कम्पनीलाई दिएको हो भने त त्यो सुरक्षित छ भन्ने म मान्दिनँ। नेसनल कम्पनीलाई कुनै राष्ट्रिय कम्पनीलाई दिँदाखेरि पनि हाम्रो एजेन्सीहरूले काम गर्न सक्छन्, हाम्रै कम्पनीहरूले भन्ने चाहिँ के विश्वास हो भन्दाखेरि गएको साल अब झन्डै झन्डै 1 खरबभन्दा बढी औपचारिक अनौपचारिक गरेर 1 खरबभन्दा बढी चाहिँ हाम्रा IT कम्पनीहरूले बाहिरबाट होइन रिसोर्सिङ गरेर काम ल्याएर आम्दानी गरेका छन् भन्ने छन्। जस्तो उदाहरणको लागि तपाईँको कम्पनीमा को आउँछ भने स्किल्ड, तपाईँको स्किल्ड एउटा इन्जिनियर आउँदैन। मेरो भान्जा ब्याचलर पढिरहेको छ, महिनाको 3 लाख कमाउँछ भने ब्याचलर उसले भर्खर ब्याचलर पास गर्यो, घर बसी बसी उसको काम हुन्छ, उताबाट खोजेको एनालिसिसहरू अब उसले त्यही डिजिटल सम्बन्धी काम गर्छ अनि मलाई जिस्काउँछ मामाको तलब कति भनेर।
मलाई उसले भेट्दाखेरि मामाको कति आउँछ अरे तलब भन्दा यति, मेरो त घर बसी बसी यति आउँछ भनेर उसले महिनाको झन्डै सरदर 3 लाख रुपियाँ चाहिँ ड्र गरिरहेको छ होइन, ब्याङ्क खाता खोलेर बडाले विदेशी मुद्रा पनि ल्याइरहेको छ। अब त्यो तपाईँले 3 लाख दिनुहुन्न
सांसदको तलब जानकारी गराउनु भएन भान्जालाई।
होइन, त्यो तपाईँले त्यो 3 लाख उसलाई दिनुहुन्न। त्यसो हुँदाखेरि स्किल्ड म्यान पावर तपाईँसँग बस्दैन। त्यसैले पोलिसी लेभलमा के थिङ्क गर्नुहोस् भन्दाखेरि तपाईँले त्यो गभर्मेन्टको शाखा अधिकृत सरको, उपसचिव सरको जुन तलब तोक्नुहुन्छ अब IT विशेषज्ञहरूलाई, त्यो तलबमा उनीहरूले काम गर्दैनन्। त्यो काम आफ्नो क्षमता अनुसारको काम पाएनन् भने उनीहरू यहाँ बस्दा पनि बस्दैन। त्यसैले यो कुरालाई चाहिँ ध्यानमा राखेर गभर्मेन्टले पोलिसी बनाउनु पर्यो, उनीहरूलाई उनीहरूको क्षमता अनुसारको पे त गर्नु पर्यो। दोस्रो कुरा यो। तेस्रो कुरा चाहिँ अलिकति प्रश्न उठेको सामान्य जनताको एङ्गलबाट, प्यान कार्ड पनि लिऊ, नागरिकता पनि लिऊ, नेसनल आइडी पनि लिऊ, त्यसपछि आएर लाइसेन्स पनि लिऊ, तिमीहरूले सुविधा आम मान्छेले भने तिमीहरू सांसदहरू बोल्दैनौ यस्तो कुरामा, सुविधा चाहिँ सरकारले केही दिन सक्ने होइन, अब कार्डै कार्डको माला लाएर हिँडेको झुन्ड्याएर भनेर भन्ने एउटा कमेन्ट चाहिँ आम रूपमा हामी सुन्छौँ। त्यसैले यसको सेक्युरिटी पर्सेप्सनबाट र तपाईँले भने जस्तो यो चाहिँ सायद हामीले पिपुललाई यसको आवश्यकता बुझाउन नसकेको होला। त्यसैले एउटा कुरा सोचौँ, आवश्यकता पऱ्यो भने संविधानमा भोलि संशोधन गर्नु पऱ्यो भने गर्न पनि सकिएला, तपाईँको टेक्नोलोजी डेभलप भएपछि त गर्नुपर्ने हुन्छ। नेसनल आइडीले यदि नागरिकताको आवश्यकतालाई पुरा गर्न सक्छ भने त्यसैले सक्छ। अब केले सक्छ? या त तपाईँ नेसनल आइडीका सबै आइटम्सहरू नागरिकतामा हाल्नुहोस्, या त नागरिकतामा हुने कुराहरू नेसनल कार्डमा हाल्नुहोस्, जस्तो लाइसेन्स त्यसलाई लिङ्कअप गर्न सक्यो, लाइसेन्सलाई पनि उसले पास गरेर त्यसैमा लिङ्कअप गर्ने भने लाइसेन्स छुट्टै किन लिइराख्नु पऱ्यो त? कार्ड चाहिँ एउटा कार्ड, हामीले चाहिँ के सोच्नु पऱ्यो भने उसको कार्ड एउटा होस् र त्यो एउटा कार्डबाट होस्, उसको बारेमा सम्पूर्ण जानकारी पनि राज्यसँग होस् र उसले पनि जम्मा जम्मी एउटा कार्ड लिएपछि सबै कुरा चल्छ भन्ने कुरामा हामीले वर्कआउट गर्नु पऱ्यो। यो बारेमा तपाईँहरूको अफिसले कति गरिरहेछ अहिलेलाई यति नै।
त्यसका लागि म धन्यवाद पनि दिन चाहन्छु। जहाँसम्म अहिलेको कुरो छ, अहिलेसम्म राजधानीमा मात्रै अनिवार्य लागू गर्ने गरेकोमा अहिलेबाट फेरि सामाजिक सुरक्षा भत्ता, पेन्सन, स्वास्थ्य बिमा, कम्पनी दर्ता, दूरसञ्चार सेवा, घर जग्गा कारोबार र ब्याङ्क तथा वित्तीय संस्थामा सामेलमा अनिवार्य भनेको पनि छ। अब यसलाई अहिले हामीले अब नराम्रो भन्न पनि भएन, राम्रै मान्नुपर्छ। अझ त्यसमा पनि सम्पत्ति शुद्धिकरण, आतङ्कवादी क्रियाकलाप, राजस्व चुहावट नियन्त्रण, दोहोरो नागरिकता, नक्कली शैक्षिक प्रमाणपत्र लगायत सम्पूर्ण समाधान गर्ने भनेर आउँदाखेरि अब यसलाई राम्रै मान्नुपर्छ। हालसम्म राष्ट्रिय परिचय पत्रको लागि अघि पनि भन्नुभएको छ 1066 सेटहरू पनि तयार छ र लगभग 20,000 के 2000 जति कर्मचारीहरू पनि यसमा काम गरेका छ। तर यसको राज्यको सम्पत्ति पनि यसमा कति लागेको छ भने 17 अरब रुपियाँ अहिलेसम्म खर्च भइसकेको अवस्था पनि बुझिन्छ यसलाई हेर्दाखेरि। अब हालसम्म के देखिन्छ भने 1 करोड 65 लाखभन्दा बढी नागरिकले राष्ट्रिय परिचय पत्रमा आबद्ध भई नम्बर त पाएका छन्, तर वितरण अत्यन्त कम रूपमा गएको छ। अघि जो भन्नु पनि भएको छ, मलाई लाग्छ 56-57 लाख जतिको मात्रै भएको छ यो तयारी। यसले गर्दाखेरि यो अलिकति धीमा गतिमा गयो कि यसबारेमा सोच्नु पर्यो। 17-17 अरब पनि राज्यको खर्च पनि भएको छ। कहिलेकाहीँ यो चर्चामा पनि आउँछ, जस्तै माननीय उप प्रधानमन्त्री रविजी हुँदाखेरि यो व्यापक चर्चामा पनि आएको थियो, बेला मौकामा यसको पनि नाम नसुनिने होइन। त्यसतर्फ पनि हामीले अलिकति ध्यान दिनुपर्छ कि भन्ने जस्तो मलाई लाग्छ। अब मलाई के लाग्छ भने अहिलेको व्यवहारिक कुरालाई अलिकति बुझ्नुपर्छ कि, तर सुरक्षा भत्ताको अनिवार्य गर्दा अब अशक्त, अपाङ्ग र के भने अक्सिजन लगाएका वृद्धहरूलाई गर्दाखेरि यहाँ लेखेका छौँ भन्ने छ, बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त, असहाय र 90 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको हकमा भन्ने छ। अब हाम्रो आयुको सरदर 71.3 जति छ कि क्या हो। अब 90 वर्ष भनेको त अलिकति भयो, त्यसलाई अलिकति अब घटाउन बेस होला है, त्यसलाई अलिकति जनतामा यसको नकारात्मक असर छ। लगभग तपाईँले 90बाट 80मा ल्याइदिनु पर्यो यसलाई पनि। र अब अक्सिजन लगाइरहेको छ, अशक्त अपाङ्ग भन्छ, कसले सिफारिस गर्ने त? त्यो पनि खोलिदिए भयो नि त। वडाले खोल्ने हो भने परिपत्रबाट वडा अध्यक्षलाई गऱ्यो, आफू किन वडा अध्यक्ष कन्फ्युज छन्, मैले सिफारिस गरेर हुन्छ कि हुन्न, राष्ट्रिय परिचय पत्र खोजेको छ भन्छ, नगरमा कुरा गर्यो त्यही खालको छ। जनतामा एक किसिमको पनि एक किसिम नकारात्मक को सोच जस्तो भइराखेको छ। यसलाई के गर्ने हो तपाईँले? 80मा झारेर अशक्तलाई वडा अध्यक्षको सिफारिसै खोज्ने हो वा नगरपालिकाको सिफारिस अनिवार्य भन्ने कुराको अल्टरनेट दिउँ? यहाँ सिधै लेखिदिनु भएको छ। यसले गर्दाखेरि नागरिकमा अलिकति सोचाइ अर्कै छ। अब के भने माथि भने जस्तै सामाजिक सुरक्षा, पेन्सन, बिमा, ब्याङ्क, सवारी साधन सबैलाई जोड्ने एकीकृत भन्दा त सहज त हुन्छ, तर म के पनि सोच्न चाहन्छु भने यो सके 2016मा फ्रान्स कम्पनी हो कि कबाट सुरु गरे हो कि जस्तो लाग्छ मलाई। तपाईँहरूले पहिला उतापट्टि दिएर यतापट्टि ल्याउनु भएको छ अहिले।
र म के पनि सोध्न चाहन्छु भने गृहमन्त्रीजी पनि यहीँ हुनुहुन्छ, तर कुरा के छ भने यो सबै टेक्नोलोजीमा नागरिकको व्यक्तिगत सूचनाको सुरक्षाको जिम्मा कसले लाने हो? यो सबै कुराको सुरक्षाको जिम्मा कसले लाने हो? त्यो पनि कुरा गर्दै मात्रै भन्ने होइन, हामी सुरक्षा गर्न सक्छौँ भन्ने तागत हामीसँग छ कि छैन त्यो पनि तपाईँले तयार गर्नुपर्छ भन्ने मेरो हो। या कसले लिएको छ त्यो पनि भनिदिए राम्रो हुन्छ अहिले भन्दाखेरि। अब त्यसपछि के छ भने मेन्टेनेन्सको जिम्मा कसले लाने हो? यो कसले लगिरहेछ र कसले लाने हो यसको मेन्टेनेन्सको जिम्मा? यस बापतको खर्च अनुमान कति आउने सम्भावना छ यो त्यो पनि बुझ्न पाए राम्रो हुन्थ्यो। अब सिस्टम सटडाउन भयो भने यहाँ सबै के भने सटडाउन भएको कुरा पनि यो सिस्टमै सटडाउन भयो भने जसरी यहाँ कुरा गरिरहेको छु त्यो अनुसार चल्न सक्दैन। यसका बारेमा के सोचिरहनु भएको छ तपाईँले? सटडाउन नहुने उपाय छ कि कमभन्दा कम हुने हो कि 5 मिनटमा हुने हो कि आधी घन्टामा सिस्टम सटडाउन भएर हामी ठिक ठाउँमा ल्याउन सक्छौँ कि भन्ने तपाईँ भन्न सक्ने अवस्था तपाईँहरूको छ कि छैन? मलाई के लाग्छ भने तपाईँको विकसित मुलुकहरूमा पनि के भने ठुला ठुला ब्याङ्कहरू पनि के भने हाइकिङ भएको अवस्था छ। त्यसैले यसको नेटवर्किङ स्वरमा विदेशी कम्पनीबाट सुरु गरिएको छ फ्रान्सबाट, र बिचमा अब टेन्डर लाउने, कसलाई दिने कसलाई लिने, यो तपाईँहरूको कुरा हो। यो हामीसँग धेरै समितिको चासोको विषय होइन, तर जनताले ठिक खालको काम पाउन् भन्ने हाम्रो सोचाइ मात्र तपाईँहरूलाई हो। अघि मलाई एउटा शब्द असाध्यै मन परेको छ, भन्नुभएको छ भाइबल सिस्टम छ यो है। गृहमन्त्रीज्यू यो बारेमा सोचौँ, सिस्टम भाइबल भनेर अघि व्यक्त गर्दा पनि भन्नुभएको छ, भाइबल सिस्टम हाम्रो कन्ट्रोलमा रहने हो कि होइन? जबकि 15 जना मान्छे नियुक्ति गर्दाखेरि 10 जनाले छोड्ने 5 जना मात्रै बस्ने हो भने यो के सिस्टमभित्र हामी प्रवेश गरेका छौँ? यसलाई सफल बनाउन अहिलेदेखिको के के कुराहरू गर्नुपर्छ? अब यहाँ रिसोर्सको कुरा पनि आएछ, सारा कुराभरि लगेर एउटा परिचय पत्रमा राखिदिन खोजेका छौँ। त्यसपछि कुरा के छ भने रिसोर्सको कुरा पनि उत्पन्न नहुने हो। यो त के भने हाई टेक्नोलोजी भएका कारणले राज्यको ध्यान यतापट्टि जानुपर्ने हो भन्ने कुरामा यहाँ के पनि आएको पनि छ। अब सुस्त विवरण पनि मान्छेलाई दिने कुरा पनि त्यस्तै छ। अब के भने चुनौती पनि छ भन्ने कुरा पनि आएको छ, चुनौती पनि उल्लेख गर्नु भएको छ। त्यसैले हामीले गऱ्यौँ बनायौँ मात्रै होइन, हामीले सफल बनाउन सक्ने अवस्था के हो यो चर्चामा नआएको होइन, चर्चामा आइराखेको छ विभिन्न कुराले पनि। अब तपाईँको एउटा राम्रोमा पनि आएछ, अर्कोतिर टेन्डर प्रक्रियामा पनि आएछ, फेरि भर्खर टेन्डर प्रक्रियामा जाँदैछ पनि भन्नुभएको छ। मुलुकलाई के गरेर हित हुन्छ र मुलुकको डाटा बाहिर सबैको सम्पत्ति विवरणदेखि भएभरिको जति छ आज जीवनै त्यहाँभित्र लगेर राखिदिने, त्यो अर्काले खोलेर पायो भने ह्याकिङ गरेर सारा कुराको पत्ता लाग्दाखेरि मुलुकको अवस्था अवस्था होला। त्यसैले के भने जो सिस्टम अँगालेका छौँ यो भाइबल छ, भाइबललाई सक्सेस गराउने कुरा के हो? अब गृहमन्त्रीजी कानुन पनि पढ्नु भएकै छ, अब अहिले व्यक्त गर्दा मान्छे असाध्यै राम्रो कुरा पनि राख्नु भएको छ, तर के भने यसलाई भनाइमा मात्रै होइन व्यवहारमा पनि उतार्नु, जनतालाई जो दुःख भइरहेको छ बोगी बोगी अपाङ्गलाई ल्याएर फोटो खिचाउने काम छ, यो नगरौँ। 1067 66 भएका कारणले वार्ड वार्डमा गएर उनीहरूको खिचेर ल्याएर जनताका साथमा हामी छौँ भन्ने कुरा सरकारले अनुभूति दिनुपर्छ। जनतालाई बोगाएर ल्याएर दुःख दिएर सरकार टुलु टुलु हेरेर मैले काम गर्दैछु भन्न पाइँदैन। जनतालाई बोगाएर पनि त्यो कार्ड छपाउने काम र जनताले हामी यस छौँ भन्ने कुरा पार्ने कुरा होस् भन्ने कुरा राख्दै मेरा कुरा।
यो लेभलमा हामीले त बल्ल अलिकति क्लियर हुँदैछौँ भन्ने आम नागरिकलाई अत्यन्तै अन्यल चाहिँ ता सिर्जना भएको चाहिँ छ कि अहिले पनि मान्यज्यूले कुरा राख्नु भएको छ। एक खालको कन्फ्युजन, नेपाली नागरिकता, लाइसेन्स, प्यान कार्ड, मतदाता परिचय पत्र, राष्ट्रिय परिचय पत्र, आवश्यकता अनुसार चाहिँ अरू तपाईँको चाहिँ कार्डहरू जुन होल्ड गर्नुभएको छ र यसमा अहिले राष्ट्रिय परिचय पत्रको चाहिँ महत्त्वको चाहिँ बारेमा आम नागरिकलाई चाहिँ थाहा नहुँदा निकै अन्यलता महसुस चाहिँ भएको मैले गरेको छु। र यस अर्थले एउटा अभियानकै रूपमा गृह मन्त्रालयबाट तल्लो तहसम्म तल्लो लेभलका आम नागरिकहरूलाई फाइदा पुग्ने गरी एक खालको सचेतना प्रशिक्षण चाहिँ कार्यक्रम चाहिँ लागू गर्नुपर्छ भन्ने मैले सुझाव राख्न चाहन्छु। अर्को महानिर्देशकज्यूले एक खालको चाहिँ जुन भनाइ कार्ड अनिवार्य छैन, यसको चाहिँ तपाईँको कोड नम्बर भए पुग्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ र अहिले जति कार्ड बनाइयो त्यो फजुल खर्च चाहिँ भयो, अब रोक्ने कि भन्ने तर्फ पनि हामीले सोध्दैछौँ भन्ने भएबाट र हिजो नै हामी गल्ती गरिसकेका छौँ। हिन्दू जब गल्ती गरिसकेपछि अब यसलाई पुनः दोहोऱ्याउनु चाहिँ हुँदैन भन्ने मेरो आग्रह चाहिँ छ। त्यो भए कार्डले यसलाई दोहोरो चाहिँ कार्डले पनि हुने नले पनि हुने भन्ने भएबाट फेरि अर्को अन्यलता थपिँदा हुँदा यसलाई टोटली रूपमा रोकेर अब चाहिँ त्यसको चाहिँ कोड नम्बर मात्रै लागू गर्ने गरी अगाडि जाँदा पनि हुन्छ कि भन्ने मैले राख्न चाहिँ चाहन्छु। अर्कोतिर अहिले पनि मान्यज्यूहरूबाट कुरा आएको छ कि अशक्त, अपाङ्ग र ज्येष्ठ नागरिकहरूलाई अत्यन्तै असुविधा भएको हुनाले एक खालको दुर्दशा मैले पनि मेरो क्षेत्रमा देखेको छु। उहाँहरूको लागि चाहिँ तत्काल सम्बोधन गर्नको लागि यो उमेर चाहिँ घटाउँ, टोटल जति ज्येष्ठ नागरिक हुनुहुन्छ सबैलाई लागू हुने गरी र अरू अशक्त अपाङ्गको लागि चाहिँ घरमै सुविधा दिने गरी तैँले गर भन्न स्थानीय तहलाई मात्रै भनिदिएर हुँदैन कि गृह मन्त्रालयले राष्ट्रिय स्तरमै अभियान चलाएर चाहिँ यस्तो नागरिकहरूलाई घरमै सुविधा दिने चाहिँ व्यवस्था चाहिँ गरी यो कार्ड चाहिँ बनाइदिन पर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। र अर्कोतिर अलिकति यो पाइलटिङको रूपमा केही चाहिँ कार्यालयहरूमा केही चाहिँ सेवा प्रवाह प्रदायक कार्यालयहरूमा हामी सुरु गरियो भन्ने कुरा चाहिँ आएको छ, सुरुवात पनि भएको छ। जहाँसम्म घर जग्गाको लागि केही रेस्पोन्स चाहिँ आएको छैन, अलिकति अन्यलता छ भन्ने कुरा भर्खरै उहाँले राखेको भएबाट मैले के आग्रह गरेँ भने अलिकति तयारी नगरिकन, पूर्व तयारी नगरिकन एक्कासी किन लागू गरियो, एक खालको कन्फ्युजन त्यहाँ पनि अहिले मालपोत कार्यालयमा चाहिँ भएको हुनाले यो पनि चाहिँ के हो भन्ने अलिकति स्पष्ट हुन म चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद।
तीनजना छोरी भएको आमाको वृद्ध भत्ता खाइराख्नु भएको थियो उहाँले, के अरे एकल महिला भत्ता, उहाँ श्रीमान हुनुहुन्थ्यो, एकल भत्ता महिला भत्ता खाइराख्नु भएको थियो। दुईवटा छोरीको नागरिकता बनिसकेको रहेछ, एउटा छोरीको नागरिकता बनेको थिएन। अब यो परिचय पत्र अनिवार्य गरेपछि अर्को छोरीको नागरिकताको प्रोसेस पनि रुक्यो। यता यो परिचय पत्र बनेको छैन, वडाले सिफारिस पनि दिँदैन, उहाँको त्यो भत्ताहरू पनि सबै रुक्यो कि। यस्ता हामीले अनिवार्य गर्दाखेरि हामी चाहिँ कस्तो भयो भने अमेरिकाले यहाँ काम गरिरहेका छौँ, कमसेकम काठमाडौँमा बस्नेले, तर दूर दराज दार्चुला जस्ता जिल्ला, दूर दराज जस्ता जिल्लाहरूको त्यहाँको अवस्था चाहिँ हामीले यो कार्ड बनाउँदाखेरि हेरेनौँ कि बनाउने राम्रो होला जस्तो उद्देश्यहरू धेरै तपाईँहरूले भन्नुभयो, यसमा पहिचानको प्रमाण भयो, सुविधामा पहुँच भयो, डिजिटल प्रणालीमा जाने भयो, एकीकृत जानकारी पाउने भयो, आर्थिक पारदर्शिता हुनुभयो। अहिले भर्खर भन्दाखेरि अनि हामी कतिपय कुरामा दुर्भाग्यपूर्ण अवस्थामा हामी कोही मृत्यु हुँदाखेरि हराएको छ भने तत्कालै त्यसले थाहा पाउने धेरै कुरा राम्रा पनि होला, नराम्रो छैन, नराम्रो त्यो सोचेर यो कार्डको व्यवस्थापन हुन गएको होला। तर हेर्दै गर्दाखेरि त यसका धेरै अप्ठ्यारा पाटाहरू त अहिले पनि आइरहेका छन् नि। भनेपछि हामी पूर्ण रूपमा यसमा यो व्यवस्थापनमा पूर्ण रूपमा हामी परिपक्व नहुँदै, हामीले राज्यले गर्न नसक्दै सबै ठाउँमा अनिवार्य गर्दै किन लग्यौँ त? अहिले अदालतमा पनि केही कुराहरू जारी नै छ, अब त्यो विषयमा हामी अहिले नजाउँ। भर्खरै फेरि ग्रामीण क्षेत्रमा एकातिर ती बुझ्दै नबुझेका कतिपय अशिक्षित हुनुहोला, त्यसमा धेरै असुविधाहरू त्यहाँ भएको छ भनेदेखि अब ब्याङ्कमा खाता खोल्नको लागि ती ग्रामीण क्षेत्रका मान्छेहरूले कसरी खाता खोल्ने, फेरि परिचय पत्र उहाँहरूलाई आवश्यक भयो। दुई दुई पैसा उहाँहरूले सँगाल्नुहुन्छ भने त्यो दुई पैसा अब ब्याङ्कमा उहाँहरूले जम्मा गर्ने स्थिति रहँदैन। अब एकातिर त्यो स्थिति देखिरहेछ भनेदेखि अब हामीले यहाँनिर हेर्दाखेरि अब हामी चाहिँ प्रविधिमा त पूर्ण रूपमा निर्भर हुने भयौँ। अब आएर हामीलाई त्यो नागरिकताहरू, मलाई लाग्छ हाम्रो संविधानमा त नागरिकता नै छ, म नेपालको नागरिक भइसकेपछि मैले सबै कुरा काम गर्न पाउँछु नियमले दिएको अनुसार भन्ने छ। तर अहिले त्यो नागरिकता मात्रै प्राप्त भएर मैले सम्पूर्ण काम गर्ने पाउने भएन। फेरि हामीलाई यो परिचय पत्र पछाडिबाट फेरि टङ्गाइदिएको छ कि त्यो परिचय पत्र नहुँदासम्म म जतिको मान्छेलाई त अप्ठ्यारो पर्छ पर्छ पर्यो होला। अझ मैले पनि अप्ठ्यारो महसुस गरेको छु। भर्खर ब्याङ्कमा गएँ, ब्याङ्कले के भन्नु भने अब त मानिसहरू तुरुन्तै ल्याउनुहोस् है, हामीलाई त साह्रै अप्ठ्यारो भयो भनिसक्नुभयो। भने दूर दराजमा हेरौँ न, जसलाई यो विषयमा थाहै छैन, प्रविधिको विषयमा थाहा छैन, परिचय पत्र भन्ने पनि थाहा छैन, उनीहरूले सिम्पल रूपमा दुई चार पैसा जम्मा गर्छन्, ब्याङ्कमा जम्मा गर्छन् या भने वृद्ध भत्ता बुझ्छन् होला, के गर्छन् होला, उनलाई कसरी हामीले यो सुविधाबाट सुविधा लिन सक्ने हामीले गराउन सक्छौँ। र त्यो सुविधा लिन गराउन नसक्दासम्म हामीले अनिवार्य किन गरेको? मलाई अहिले के झ्याक्क यो गर्दै गर्दा मलाई के आयो भने हामीले कमैया मुक्ति भनेर गरेका थियौँ। कमैया मुक्ति गर्ने बेला हामी सुरुमा झट्टै मुक्ति गरिदिइहाल्यौँ, तर जति बेला कमैया मुक्ति गरेका थियौँ, जति कमैया हुनुहुन्थ्यो आज पनि त्यति नै छ कि त्यो समस्या निरन्तर यत्रो वर्ष भइसक्यो बल्झिरहेको छ। अब त्यसमा नै राजनीति सुरु भइसक्यो। त्यसले गर्दाखेरि अब अहिले मान्यज्यूहरूले धेरै कुराहरू पनि राख्नुभएको छ। यो यसलाई सुरुमा यो हामीले यो कम्पनीलाई दिने बेलामा जुन विवादहरू आएको थियो र मान्छेको व्यक्तिगत डेटाहरू सबै त्यसमा हुन्छ र हाम्रो प्रविधि कति भन्न त धेरै कुराहरू भनिसक्नु भएको छ, तर अमेरिका जस्तो देशमा पनि सर्भर डाउन हुन्छ, कति व्यक्तिगत उहरू ह्याक हुन्छ, धेरै कुराहरू भइरहेको छैन। हामीले आफ्ना व्यक्तिगत विवरणहरू कतिसम्म सुरक्षित राखिन्छ सरकारले, अब सरकारको जिम्मा हो कति हाम्रो व्यक्तिगत विवरणहरू सरकारले कतिसम्म सुरक्षित राख्न सक्छ। अर्को कुरा के छ भनेदेखि यो कतिपय कुरा के पनि आइरहेको छ, बाहिर जनताले के भनिरहेको छन् भनेदेखि अब त हामी यसमा सरकारको निगरानीमा पनि पर्छौँ क्या भन्ने छ है। त्यो थाहा छैन यो कुरा के हो, किनभने यो सबै कुरा नयाँ नयाँ छ, हाम्रो लागि पनि यो नयाँ नयाँ भएको हुनाले हाम्रा व्यक्तिगत विवरणहरू सबै सरकारसित हुन्छ, सरकारले चाहेमा हाम्रो सम्पूर्ण कुराको निगरानीहरू राख्छ भनेर नेगेटिभहरू कुराहरू पनि गएको छ। अनि अब यो हरायो भनेदेखि बनाउने प्रक्रिया के छ त? यो कहिलेकाहीँ कार्ड हराइहाल्यो भनेदेखि फेरि नयाँ बनाउँदा 3 वर्ष लाग्छ भनेदेखि हराएपछि बनाउने त्यसको प्रक्रिया के छ? हामी सबै कुरा त्यसमा गइसक्यो भनेदेखि त गाह्रो। नागरिकता त के छ, आज हरायो भने भोलि फेरि जान्छ, पुनः नागरिकता फेरि दिन्छ कि यो रिदिने भयो, त्यो नागरिकतामा अप्ठ्यारो भएन। अनि अब कस्तो छ भने हामी यहाँ सबै यहाँ डिग्री होल्डर या डक्टर गरेका मान्छेहरू छैन। हाम्रो समाजमा त क्लासमा विभेद छन्, फरक फरक छ नि त, कोही पढ्दै नपढेका हुनुहुन्छ। ग्रामीण क्षेत्र नेट इन्टरनेटको अहिलेसम्म प्रभाव उहाँहरू सुविधा पाउनु भएको छैन भनेदेखि आजै अनिवार्यता गर्दाखेरि अलिकति केही अप्ठ्यारो पर्छ कि यतातिर पनि सरकारले सोधिदिनुपर्छ कि। र भोलिको दिनमा राम्रो राम्रो गर्न थाल्यो भन्दाखेरि हामी सबै कुरा झर्लाम जाने पो हो कि। हुन त यो राम्रो राम्रोको लागि गर्नुभएको छ होला, तर राम्रो गर्दै जाँदा गर्न थाल्यो भन्दाखेरि सबै कुरा घरल्याङ गुरुमा पनि जाने हो कि भन्ने पनि कतै अलिकति अस्पष्ट र जनतामा त्यो नेगेटिभिटी चाहिँ छ कि अहिले पनि। यो ग्रामीण स्तरमा त हामीलाई असुविधा भयो भन्ने मात्रै भयो, खालि यो परिचयपत्र बनाएको छ, नागरिकता त हाम्रो छ, हामी त नागरिक हौँ, हामीले पाएनौँ भन्ने छ, धेरै छ गाह्रो है यो यसले भनेदेखि अब ठुलो उसमा हेर्दाखेरि पनि अब लार्जर स्केलमा यदि हेर्न थाल्यौँ भनेदेखि यो हामी सबैलाई पनि कतै यसले अप्ठ्यारोमा पार्ने हो कि। यो गर्दै गर्दाखेरि 10 जनाबाट 5 जना घोटिरहेका छ। हामीले चाहिँ हाम्रो त्यो क्षमता छैन कि 3 लाख तलब दिएर हायर गरेर अरू ल्याएर राखौँ भन्ने क्षमता पनि हाम्रो नहुने, अनि त्यही क्षमताले काम गर्ने, आज कता डाउन भयो, आज कता डाउन भयो, आज कता बिग्रियो, कता भत्क्यो भन्दा भन्दै अझ अप्ठ्यारो हुने कि यतातिर पनि सरकारको ध्यान दियोस्। धन्यवाद।
नयाँ विषय आयो, यो एकदम राम्रो छ। महानिर्देशकज्यूले जसरी चाहिँ मेहनतका साथ हामीलाई यसको फाइदा, अहिले हामीले गरिरहेको अवस्था, चुनौती, यो सम्पूर्ण विषयमा हामीलाई उपलब्ध पनि गराउनु भएको छ, यसको लागि धन्यवाद। विषय कस्तो हो भने जस्तै अब 1 करोड 65 लाखले प्राप्त गरिसकेको हुनाले सरकार ब्याक फर्किने कुरा आउँदैन। जसरी कार्ड दिए वितरण योभन्दा अगाडि भएको छ त्यो अगाडि जानुपर्छ, तर के गर्ने भन्ने चाहिँ हामीले स्रोतहरू पत्ता लगाएर हामीले त्यसरी जानुपर्छ भन्ने मेरो मत रहन्छ। ब्याक फर्किनु हुँदैन, सरकार ब्याक फर्किँदैन, यो मेरो मत हो। अर्को विषय कस्तो हो भने यदि 15 जनामा 5 जना छ भने हामीले त्यसको लागि के छ त, त्यसको उसलाई आउने आकर्षक के हो त, ती विषयहरूमा हामीले सोचेर सरकारले त्यो गर्नुपर्छ। फेरि हामीले 15 जनामा 5 जना आयो, हामी फेरि यो चाहिँ दिन सक्दैनौँ भन्ने कुरा हुँदैन। सरकार फेरि त्यसरी अगाडि पछाडि अगाडि पछाडि बिग्रेको गाडी जस्तो गर्न हुँदैन। स्टेट अगाडि जानुपर्छ, त्यसका चुनौतीको चाहिँ सामना गर्नुपर्छ भन्ने मेरो मत रहन्छ। अगाडि बढ्नुहोस्। अनि अर्को कुरा चाहिँ सरकारले के गर्नु पर्यो भने यसको चाहिँ यसरी लागू गर्ने भनेर निर्णय गरिसकेपछि सर्भिस कसरी जाने त, डेलिभरी चाहिँ जानु पर्यो, डोर टु डोर डेलिभरी गर्नु पर्यो। त्यसको लागि कुन संरचनालाई कुन निकायलाई चाहिँ युज गर्ने हो त्यतातिर सोच्नुपर्छ भन्ने मेरो यसमा महानिर्देशकज्यूलाई, गृहमन्त्रीज्यू हुनुहुन्छ, सरकारलाई मेरो चाहिँ यो सुझाव छ। यसरी अगाडि बढेर जाने कुरा हुन्छ। अर्को कुरा मेरो के रहन्छ भने यसमा जाँदा जाँदै गर्दा गर्दै चुनौती, यो चुनौती चाहिँ काम गर्न नसक्ने, नेट नभएको मात्र चुनौती होइन, हाम्रो सुरक्षा, नागरिकको सुरक्षा के हो त्यो चुनौतीलाई चाहिँ मुख्य ध्यान दिनुपर्छ। कसरी सुरक्षित गर्ने हो त? हामीले आँखा लिएको छ, यो औँला दिएको छ, यो औँला दिएको छ, 4 औँला दिएको छ, फेरि मैले असारमा दिएँ अनिवार्य पासपोर्ट बनाउँदाखेरि अनिवार्य भनौँ दौडेर आएर गरेँ। अहिले भर्खर 2 हप्ता 10 दिन हुँदैछ मैले कार्ड लिएँ। कार्ड लिँदा पनि फेरि त्यो छाप उ गर्नुपर्ने रहेछ, दिनपर्ने। त्यो भएको नै यो चाहिँ एकदमै हामीले चाहिँ हाम्रो सम्पूर्ण कुरा जिम्मा दिइसक्यौँ, तर सरकारले सुरक्षा कतिको दिन्छ त? त्यो चाहिँ सुरक्षा हो, मैले चुनौती हो मलाई लागेको चाहिँ। गर्न सक्ने चुनौती, नेट नभएको चुनौती भन्दा पनि हाम्रो सुरक्षा, नागरिक सुरक्षा चाहिँ कसरी गर्ने हो, त्यसलाई चाहिँ प्रविधि कसरी युज गर्ने, त्यो चाहिँ मुख्य चुनौती मेरो पक्षबाट त्यो हुन्छ। अनि यो विषयमा सायद मैले यति नै विषय राख्दै हामी जहिले पनि विषयवस्तु धेरै अगाडि बढिरहेको हुन्छ, तपाईँहरू मार्फत महानिर्देशकज्यूप्रति सचिवज्यू यति नै मेरो रहन्छ। यतातिर सरकार गृहमन्त्रीज्यूपट्टि चाहिँ मेरो धेरै भयो समसामयिक विषय उठिरहन्छ, घटना घटिरहन्छ, सरकारले काम गरिरहन्छ, हामी सांसदहरू एउटा काम बिना बेकामै भएर बसिरहेका छौँ। अनि यतातिर मैले चाहिँ सरकारतिर फर्केर कुरा गर्न चाहन्छु। कस्तो हो भने हामी सांसदहरू नागरिक, साधारण नागरिकबाट उठेको करबाट चाहिँ हामीले भत्ता लिइरहेका हुन्छौँ, तलब लिइरहेका हुन्छौँ, तर हामी किन बेकामै भयौँ? सरकारलाई यो गृहमन्त्रीज्यूलाई र मन्त्री परिषदलाई यो हुनु पर्यो। र कहिले हो सभापतिज्यू, मलाई समय दिनुहोस् न, मैले बल्ल बल्ल विधेयकमा त्यो कुरा गर्दा गर्दा वाक्य लागिरहेको छ कि, त्यो भएको हुनाले मलाई नरोक्नुहोस्।
के भन्दै हुनुहुन्थ्यो र
होइन होइन, मैले चाहिँ यतातिरको यसमा चाहिँ पञ्जीकरण सम्बन्धी सकेको, यतातिर सरकारतिर छ। त्यो भएको हुनाले अध्यादेश ल्याउँदै हामीलाई चाहिँ बेकामै बनाएर नराख्नु होला। कहिलेको मिटिङमा प्रधानमन्त्रीज्यूलाई यहाँ हामी राज्य व्यवस्था तथा सुशासन समितिमा हामीलाई उपलब्ध गर्नु पर्यो। प्रधानमन्त्रीज्यू यो चाहिँ नोट गर्नु होला, किनभने मन्त्री सबै मैले सोधेको प्रश्नको गृहमन्त्रीज्यूले दिन सक्नुहुन्न, दिनुहुन्न, त्यो बुझेको छौँ हामीले पनि। दुईवटा पार्टी मिलेर बनाएको छ, कसले के लागू गर्दैछ, गृहमन्त्रीले कुन कुरा समर्थन गर्नुभएको छ, राष्ट्रपतिले के कुरा समर्थन गर्नुहुन्छ भन्ने कुरा त हामीलाई थाहा छ त, छर्लङ्ग थाहा छ। त्यो भएको हुनाले मैले धेरै विषय मैले गृहमन्त्रीज्यूलाई मैले भन्दिनँ। यो बैठकमा के भन्छु, के अरे प्रधानमन्त्रीज्यू चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिलाई उपलब्ध हुनुपर्छ। त्यो विषय विधेयकमाथि होइन, समसामयिक परिस्थिति राजनीतिक अवस्था बारेमा चाहिँ हामी कुरा गर्न चाहन्छौँ। यो एउटा विषय मैले राखेँ अनि धेरै बोल्दिनँ। एउटा विषय अर्को चाहिँ हाम्रो उपसमिति गठन गऱ्यौँ, हाम्रो हृदय थामी माननीयज्यूको उपसमिति बनायौँ। सँगसँगै भ्रष्टाचार निवारण र अख्तियार दुरुपयोगको चाहिँ उपसमिति रिपोर्ट दिइसकेको छ एकै दिन, मलाई लाग्छ 4 गते होला। तर आजसम्म भ्रष्टाचारलाई हामीले पास गऱ्यौँ, भ्रष्टाचार निवारणलाई अख्तियार किन अल्झेर बसिरहेको छ? यो चाहिँ गृहमन्त्रीज्यूलाई मलाई उत्तर दिनपर्छ। अख्तियार हजुर आइसियु कि मा त त्यो थाहा छैन उहाँले भन्नुहुन्छ, तपाईँले भन्ने होइन मैले भन्ने होइन, गृहमन्त्रीज्यूले यति चाहिँ भन्नुपर्छ। किनभने भ्रष्टाचार र अख्तियार भन्ने चाहिँ एक आपसमा जोडिएको कुरा भयो त। भ्रष्टाचार रोकिनको लागि अख्तियार गर्नु के अरे ले काम गर्नुपर्ने एउटा छुटाइदिनु भयो किन? यो उत्तर चाहिन्छ र चाँडैभन्दा चाँडै यो चाहिँ अख्तियारको चाहिँ यहाँ अगाडि आओस् भनेर सभापतिज्यूलाई मैले भन्न चाहन्छु। एउटा मात्रै राख्छु। अब अर्को विषय कस्तो हो भने हाम्रो संविधानले प्रदत्त गरेको अधिकारलाई किन कुण्ठित गरिन्छ भन्ने विषय मैले राख्न चाहन्छु। भर्खर मात्रै माघको 1 गते किराँतीहरूको चाहिँ एले सम्बत भन्ने हुन्छ कि स्मारक सम्बत हुन्छ, एलम्बर हाङ राजाको स्मारक सम्बत सामाजिक रूपमा मनाउने कुरा हुन्छ 5085। त्यो सन्दर्भमा मान्दै ल्याउँछ, हरेक ठाउँमा मान्छ, त्यो समुदायले मान्ने हो, राज्यले केही दिनु पनि पर्दैन, दमन पनि गर्नुपर्ने थिएन। तर उदयपुरको सन्दर्भमा राज्यले दमन गर्यो। किन यो गृहमन्त्रीज्यूलाई? किनभने नेपालको नक्सा बनाएर उहाँले धेरै पहिलादेखि प्रत्येक जिल्लामा मनाउँछ, नेपालको नक्सामा चाहिँ बनाएर चाहिँ उहाँले चोकमा बत्ती बालेर चाहिँ उत्सव मनाउने हो। त्यो चाहिँ जसरी भिन्तुना भन्ने थियो नेवारी सम्बत, त्यसलाई चाहिँ अब त्यसो गर्दा गर्दै स्थापित भयो। हामीले स्थापित गर्नेमा त समुदायले गरिरहेको छ। सामाजिक संस्था के भने नेपाल सम्बत, ल सच्चाइ मैले नेपाल सम्बत माननीयज्यू, यसमा चाहिँ समुदायले गर्ने कुरालाई त्यहाँ चाहिँ दमन गरियो। त्यो सामाजिक संस्थाले गर्छ, राजनीतिक संस्था होइन। त्यो चाहिँ सामाजिक भाषा धर्म संस्कार संस्कृति जगेर्ना गर्ने सामाजिक संस्था त्यो हरेक पार्टीको हुन्छ। त्यो भएको हुनाले त्यहाँनिर पार्टी भन्ने नै हुँदैन, समुदायले आफ्नो भाषा संस्कृति जगाउने। त्यो सन्दर्भमा दमन भएको छ उदयपुरमा। त्यहाँको हाम्रो किराँत राई आयोग भन्ने संस्था छ, त्यहाँको अध्यक्ष चाहिँ महिला हुनुहुन्छ गङ्गा राई। उहाँ मैले चाहिँ भिडियो हेरेँ, उहाँलाई चाहिँ के अरे लछार पछार गरिएको छ, घचेटिएको छ। यो कुराहरू चाहिँ किन भनेर चाहिँ त्यहाँको प्रमुखले चाहिँ सबै बुटले चाहिँ त्यो उहरूलाई के अरे मेटाउने सबै सबै काम गर्यो, त्यहाँ धरपकड भएको छ। त्यसपछि छोटाइहालेँ मैले। त्यसपछि चाहिँ उहाँहरू अस्तिको दिन छिटो कार्यालयलाई भेट्न ज्ञापन पत्र दिनु जानु भएको छ। माथिको आदेश भन्छ, माथि भने कहाँ हो गृहमन्त्रीज्यू? हजुर हो कि सिडिओ हो कि मुख्यमन्त्री हो कि माथिको आदेश भन्छ अरे, त्यो सबै कुरा गर्नु दिएको छैन। यो चाहिँ एउटा समुदायमाथि र संविधानको उल्लङ्घन, छोटाइहालेँ, संविधानको उल्लङ्घन हो। संविधानलाई व्यवस्था गरिएको हकलाई प्रयोग गर्न दिनु होला। यो सरकार किन यसो गर्दैछ? एकदम हामीले यो विषय चाहिँ फेरि पनि अलिक साह्रो गरी उठाउनु नपरोस्, यति विषय राखे। धन्यवाद।
गर्दाखेरि चाहिँ किन आयो होला यो राष्ट्रिय परिचय पत्रको भन्ने मलाई लागिरहेको थियो। यो विषय सडनली कसरी आयो, के आवश्यकता थियो भन्ने कुरा त त्यस्तो प्रश्न भएको थिएन। तर त्यही बहानामा चाहिँ राष्ट्रिय परिचय पत्र सम्बन्धी केही अध्ययन गर्ने मौका पनि पाएँ, त्यसको लागि धन्यवाद छ। र आज चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशकज्यूले एकदमै राम्रोसँग एउटा प्रस्तुति गरिदिनु भएको छ। आफ्ना उपलब्धिहरू, यो विभागको उपलब्धिहरू, चुनौतीहरू डिटेलमा भन्नुभएको हुनाले पनि धेरै हामीले चाहिँ ज्ञान पनि प्राप्त गरेका छौँ। र त्यो सँगसँगै धेरै कुराहरू त हाम्रो अग्रज, हाम्रो आदरणीय माननीयज्यूहरूबाट आइ नै सकेको छ, धेरै कुरा नदोहोऱ्याउँ होला। मैले आफूले अध्ययन गर्दा गर्दै किन राष्ट्रिय परिचय पत्र चाहिँ किन आएको रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो नेपालको संविधानको धारा 51 को चले नै दिएको रहेछ कि हामीले चाहिँ एउटा सबै विवरणहरू एकीकृत गरेर सेवा सुविधासँग आबद्ध गर्ने गरी स्पष्ट व्यवस्था गरेको रहेछ। त्यो हिसाबले हो यो राष्ट्रिय परिचय पत्रको तथा पञ्जीकरण ऐन 2076 र केही हदसम्म नागरिक ऐन 2065ले पनि यसलाई कभर गर्दो रहेछ। त्यो हिसाबले चाहिँ आएको रहेछ भनेर देखियो र काम पनि धेरै भएको देखियो। तर मैले ठुल्ठुलो कुरा गरिनँ, व्यवहारिकतामा चाहिँ धेरै समस्याहरू चाहिँ यो राष्ट्रिय परिचय पत्रको जोडिएको छ, जुन हामी जनप्रतिनिधिहरू सबैले चाहिँ बारम्बार सुन्ने गर्नु पनि पर्छ। खास गरिकन फेरि पनि म दोहोऱ्याउँछु, ज्येष्ठ नागरिकहरू, अपाङ्गहरूको लागि चाहिँ यो ठुलै समस्या झेल्नु परेको अवस्था छ। त्यसलाई चाहिँ एउटा अघि नै पनि धेरै कुरा आइसक्यो, म त्यसलाई दोहोऱ्याइराख्दिनँ। र चाहिँ अर्को कुरा, साधारण कुरा पनि हेर्दाखेरि हामीले यहाँ जहिले पनि प्रस्तुति गर्दाखेरि सदनमा होस् समितिमा होस् हामीले सबै कुरा एकदम ठिक भएको जस्तो हामीले कुरा गर्छौँ, तर वास्तवमा एकदम सानो कुरा गर्नुभयो भने एउटा फर्म भर्ने तरिका पनि एकदमै झन्झटिलो छ। एउटा दूरदराजमा बस्ने मान्छेको लागि चाहिँ हामी पढे लेखेका मान्छेलाई सजिलो होला, डिजिटल्ली एजुकेटेड मान्छेलाई सजिलो होला, तर धेरैलाई चाहिँ यो चाहिँ झन्झटिलो र समय लाग्दो छ। त्यो कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ। र अर्को कुरा मलाई भन्न मन लागेको चाहिँ यो डिफ्रेन्ट लेभलमा स्थानीय तहमा, जिल्ला प्रशासनमा, सम्बन्धित निकायहरूमा कोअर्डिनेसनको पनि कमी छ। सायद राज्य व्यवस्था सुशासन समितिले प्रदेशका महामन्त्रीहरूज्यूहरूलाई पनि बोलाएर कुरा गर्नुपर्ने हो कि, ताकि हाम्रो सङ्घीयताको कन्सेप्टमा पनि यसको डिस्ट्रिब्युसनहरू इजी हुन्छ कि अथवा अरू कुराहरू सजिलो हुन्छ कि।
कि मुख्यमन्त्री भन्नुभयो?
सरी, मुख्यमन्त्रीज्यूहरूलाई पनि बोलाउनु पर्छ कि अथवा जो निकायलाई चाहिन्छ यो चाहिँ त्यो स्थानीय प्रदेशको लेभलको मान्छेहरूलाई पनि बोलाउन सकिन्छ भने बोलाएर समितिले कुरा गर्नुपर्छ कि यो विषयमा भन्ने मलाई एउटा लागिरहेको। अर्को कुरा चाहिँ यो कर्मचारीहरू चाहिँ नटिक्ने भन्दाखेरि पैसा मात्रै होइन, अरू कुराहरू पनि यो प्रारूप तालिमहरू, पर्याप्त तालिमहरू, स्रोत साधनको अभाव पनि भएको जस्तो लाग्छ। जस्तो म आफै पनि मेरो परिचय पत्र लिन जाँदाखेरि मलाई झन्डै झन्डै 40-45 मिनट कुर्न पर्यो। उहाँले चाहिँ एउटा एउटा खाटा झिक्दै खोल, त्यसलाई एउटा साइन्टिफिक वेमा गर्न सकिन्छ नि। हामीले लाइब्रेरीमा किताब पढ्न जाँदा किताब खोज्ने तरिका हुन्छ नि त, त्यस्तै परिचय पत्र दिँदाखेरि पनि त्यो तपाईँले त विदिन सेकेन्ड्स दिन सकिन्छ, त्यो साधारण कुरा हो त्यो, होइन? त्यो सायद त्यसको तालिमहरूको खाँचो भएको हो कि अथवा स्रोत साधनको खाँचो त कुरा उठि नै सक्यो। माननीय गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, अब प्रधानमन्त्रीज्यूलाई नै रिप्रेजेन्ट गरिराख्नु भएको छ, त्यो स्रोत साधनको कुरा आइ नै राख्यो होला। अघि नै कुरा आइसक्यो, एउटा मान्छेले कति कुरा बोक्छ, नागरिकता बोक्छ कि राष्ट्रिय परिचय पत्र बोक्छ कि भोटर कार्ड बोक्छ कि ड्राइभिङ लाइसेन्स बोक्छ कि सामाजिक सुरक्षा कार्ड, स्वास्थ्य कार्ड, ज्येष्ठ नागरिक कार्ड के मात्रै बोक्ने हो भन्ने कुरालाई चाहिँ गर्नुपर्ने हो। तर यहाँ हेर्दाखेरि चाहिँ हामीले चाहिँ नागरिकता बोक्ने हो कि नागरिकता र राष्ट्रिय परिचय पत्र, त्यसमा मलाई चाहिँ के लाग्छ भने संविधानले चिनेको त यो संविधानले प्रोभिजन गरे पनि संविधानका धेरै ठाउँमा कुरा गरे भने संविधानले नागरिकतालाई मात्रै चिनेको हो कि जस्तो आभास हुन्छ। त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। तर हामी राष्ट्रिय परिचय पत्र बनाउँदा पनि फेरि नागरिकता देखाएरै जानुपर्छ, अनि पासपोर्ट बनाउन जानु पर्यो भने नागरिकता पनि देखाउनुपर्छ, राष्ट्रिय परिचय पत्र पनि देखाउनुपर्छ। आजको सत्य त त्यही नै हो नि त। त्यस कारण त्यसलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ त्यो एउटा कुरा गर्नुपर्छ होला। र यो ब्याङ्किङ सेवा, विभिन्न सरकारी सेवा र सहुलियतहरू प्राप्त गर्ने बेलामा अघि नै कुरा आइसक्यो कि चाहिँ यो राष्ट्रिय परिचय पत्रलाई चाहिँ अनिवार्य गर्ने सरकारी निर्णयलाई एकचोटि सर्वोच्च अदालतले पनि रोकेको जस्तो लाग्छ मैले पढ्दाखेरि चाहिँ। तर के भने त्यो पछि के भयो त्यसको चाहिँ मलाई थाहा छैन, सायद सभापतिज्यूले केही जानकारी गराउनुहुन्छ होला यसलाई। त्यस कारणले चाहिँ नागरिकताभन्दा राष्ट्रिय परिचय पत्र माथि हुनसक्छ कि सक्दैन त्यो पनि हामीले विचार गर्नुपर्छ लाग्छ मलाई। र राष्ट्रिय परिचय पत्रमा विदेशी लगानी कि स्वदेशी लगानी भन्ने अघि नै कुरा उठिसक्यो, मैले त्यसलाई धेरै कुरा बोल्न चाहिनँ। मैले चाहिँ अरू योभन्दा मैले नदोहोऱ्याइकन कुरा गर्दाखेरि केही मैले मेरै जिज्ञासाको लागि पनि मैले सोध्न चाहन्छु यो डाटा सुरक्षाको बारेमा। हाम्रो चाहिँ डाटा चाहिँ कसले होस्ट गरिराखेको हो, होइन? हाम्रो डाटामा पहुँच कस कसको हुने हो त्यो अघि नै कुरा पनि आएको छ। हाम्रो चाहिँ एप्लिकेसन प्रोग्रामिङ इन्टरफेसको एकीकृत कसरी गरिएको छ यो कुराहरू चाहिँ अलिकति जान्नु जरुरी छ जस्तो लाग्छ, किनभने यसको अभावमा चाहिँ व्यक्तिगत गोपनीयता जोखिममा पर्छ भन्ने कुरा अघि नै आइसक्यो र विभिन्न साइबर अपराधहरू हुन्छन् भन्ने कुरा पनि यो आइ नै सकेको छ। त्यस कारण यसबारेमा जान्नुपर्छ। र अर्को एउटा मलाई जान्न मन लागेको चाहिँ हामीले फेरि नागरिक एपको पनि कुरा गरेका छौँ मोबाइलमा, होइन? त्यो नागरिक एपसँग चाहिँ यसलाई कसरी लिङ्क गरिएको छ त्यसलाई पनि हेर्नुपर्छ, किन भने यसलाई प्यान, नागरिकता यो सबै अघि नै मैले भने जस्तोलाई चाहिँ यो कार्डहरूसँग पनि कसरी नागरिक एपलाई जोडिएको छ भने राष्ट्रिय परिचय पत्र त्योसँग कसरी जोडिएको छ भन्ने कुरा पनि एउटा हेर्नुपर्छ जस्तो लाग्यो। अरू स्वास्थ्य बिमा कार्डको कुरा छ, त्योसँग यसलाई कसरी जोडिएको छ कि छैन, जोडिएको छैन भने जोड्ने योजना छ कि छैन, त्यो पनि एउटा कुरा गर्नुपर्छ जस्तो लाग्छ। र यो चाहिँ कार्ड डिजाइनहरूको कुरा पनि अघि नै आइसक्यो, म दोहोऱ्याउन चाहदिनँ। यसमा चाहिँ हाम्रो चाहिँ कति लागतहरू लागेको कुरा अघि नै आइसक्यो होइन। हामीले चाहिँ यो चिप्सहरूको चिप मैले देखेको राष्ट्रिय परिचय पत्रमा त्यो चिप हो, नागरिकताभन्दा बढ्ता चाहिँ चिप भएर त्यो चिपमा जाने हो भनेदेखि चाहिँ त्यसलाई त्यो तपाईँले एक्जाम्पल हेऱ्यो भने अमेरिकाको सुरक्षा कार्ड हेऱ्यो भने साधारण पेपरमा बनाएको छ। यसलाई त्यत्रो विधि हामीले जति खर्च गऱ्यौँ त्यस्तो खर्च लाग्दा पनि लाग्दो रहेछ, सिद्ध्याइहालेँ मैले होइन। त्यस कारणले चाहिँ यसको पनि विचार गर्नुपर्छ। हाम्रो त लाइसेन्स, ड्राइभिङ लाइसेन्समा चिप छ नि त, भन्ने त हामीले त्यही ड्राइभिङ लाइसेन्सकै चिपमा पनि यो सबै कुरा हाल्न सक्थ्यौँ कि, त्यसरी विचार गर्नुपर्छ जस्तो लाग्यो। र लास्टमा मैले एउटा चाहिँ के भने हाम्रो राष्ट्रिय परिचय पत्रमा ब्लड ग्रुप लेखिएको छैन, त्यो ब्लड ग्रुप चाहिँ जरुरी छ मान्छेलाई, सबभन्दा पहिले त मान्छे बाँच्नुपर्छ। धन्यवाद।
भागे जम्मा 5 जना छन् अहिले भन्नुभयो। अब जस्तो आइटीको पढेको मान्छेहरूलाई अघि नै रघु दाईले पनि भन्नुभयो कि यसरी उनीहरूले काम गरेर अहिले यति धेरै पैसाहरू कमाइरहेछन्, अनलाइन काम गरिरहेकै छन् हाम्रै यहाँ पनि काठमाडौँमा पनि धेरैले। अब त्यो हामीले तलब पनि दिन नसक्ने, खालि तलब दिएर त हामीले राख्न सकेको छैनौँ भने यो अहिले यत्रो दुनियाँमा हाम्रो सिस्टमै ह्याक गरेर सबैको चाहिँ अस्तित्वै सकिने स्थिति आयो भने त्यसलाई रोक्नको निम्ति तागत हामीसँग छ कि छैन? त्यो सिस्टम तपाईँहरूले चाहिँ बिल्डअप गर्नु भएको छ कि छैन? त्यो सिस्टम बिल्डअप नगरी तपाईँहरूले देशमा लागू किन गर्दै हुनुहुन्छ? यो जनता पनि आत्या छन् धेरैले। हामी घर घरमा भेला भएर बस्दा पनि यो नागरिक परिचय पत्र त आयो, यसले त हाम्रो सबै जाने त होइन, यसमा सुरक्षा व्यवस्था के छ भनेर सोध्छन् पनि। र अर्को एउटा कुरा अघि महानिर्देशकज्यूले भन्नुभयो, मेरो अस्ति घर झापा जाँदा मैले पनि लिएँ, यो परिचय पत्र लिएँ। हामी जम्मै घरको परिवारले गरेको, जम्मा मेरो र मेरो दाईको मात्रै आएको छ, अरूको आएन। मेरो आमाले भन्नुभयो तिमीहरूको मात्रै आउने, हाम्रो किन नआउने भन्नुभयो। र मेरो बहिनीले नि उसले ठ्याक्कै एपबाट आमा टेन्सन नमान्ने, म तपाईँको निकालिदिन्छु भने ठ्याक्क तपाईँले भने जस्तै आयो। आखिर यसमै सजिलो गरी आउने रहेछ भने त्यो कार्ड किन चाहियो त हामीलाई? त्यो खर्च नेपाल सरकारले किन गर्ने, त्यतातिर पनि सोच्ने हो कि? र अर्को कुरा, अब बुढापाका मान्छेहरू त्यहाँ म जाँदा पनि त्यो परिचय पत्र लिन त यस्तो हेर्दा पनि माया लाग्ने हिसाबले के, अब त्यो परिचय पत्र जान्छ सिडिओ कार्यालयमा, त्यो सिडिओ कार्यालयले त्यो गाउँपालिकाको कतिजनाको छ भने त त्यो गाउँपालिका छुट्याएर पठाइदिए हुन्छ नि। अब मेरै चाहिँ 4 ठाउँ पुगेर पाँचौँ पालैमा मेरो वडामा आइपुगेछ। त्यस कारणले गर्दा यो चाहिँ गृहले अलिकति सिस्टममा जाने हो कि सिडिओ कार्यालयबाट जाँदै गर्दा अब आफ्नो आफ्नो गाउँपालिकामा पठाइदियो भने त आफ्नो आफ्नो वडामा पठाउँछ नि त। अनि खोज्दा खोज्दा अब हामीलाई पो खोज्दा ठ्याक्क अफिसमा ल माननज्यू तपाईँको यहाँ छ भन्छ, जनतालाई त त्यो खबर पनि दिँदैन। भनेपछि कति ठाउँ कुदोस् एउटा मान्छेले त्यो परिचय पत्र लिन, त्यो गाह्रो पनि रहेछ कि। मैले नि फोन गरेँ, मलाई त वडा वडाबाट फोन आयो, माननज्यू तपाईँ कार्ड यहाँ आएको छ, यहाँ लिन आउनुहोस् भनेर। सबैलाई त आउँदैन नि त्यसरी। र खोज्नै पर्दा पनि चार पाँच ठाउँ खोज्दा जनतालाई गाह्रो हुन्छ। यतातिर जाओस्, अरू सबैको कुराहरू आएको छ। र यो सुरक्षाको चाहिँ धेरैलाई चिन्ता छ, नपढेकोलाई होइन, धेरै पढे लेखेको मान्छेलाई पनि धेरै चिन्ता छ। यसमा सरकारले जनतालाई आश्वस्त पार्नुपर्छ भन्ने मेरो धारणा छ। धन्यवाद।
मान्य अम्बिका बस्नेत। ज्येष्ठ नागरिकहरूलाई मात्रै सहजताका लागि गर्ने हो भने 70 वर्ष झार्दा के हुन्छ त्यसमा, त्यतातिर सरकारको धारणा के छ, त्यतातिर पनि म अनुरोध गर्न चाहन्छु। यसको मर्मत कसरी भइरहेको छ त्यो कुरा पनि जानकारी गराइदिए हामी खुसी हुने थियौँ। ज्येष्ठ नागरिकको ब्याङ्क खाता, टेलिफोन, सिम कार्डमा पनि यो अति आवश्यक छ भन्ने कुरा आएकाले अब यो असुविधा दिनेतिर सरकार लाग्यो कि भन्ने चिन्ताको विषय भएर आज हामीले छलफल गऱ्यौँ। त्यो सँगसँगै सरकारले व्यवस्थापन गरिरहेको राष्ट्रिय परिचय पत्रमा निजी क्षेत्र समावेश गर्ने भनेर एकचोटि निर्णय भएको थियो भन्ने सुन्नमा आयो, यो हो कि होइन? र पछि यसलाई चाहिँ अर्को पूर्व गृहमन्त्रीले यसलाई निजी क्षेत्र समावेश गर्ने, एउटा गृहमन्त्रीले अर्को गृहमन्त्रीले खारेज गर्ने भनेर निर्णय गरेको हो भन्ने समाचार आएको थियो, त्यो हो कि होइन त्यो बारे पनि हामी जान्न चाहन्छौँ। र अब यहाँ उठेका विषयमा र यो झन्झटिलो प्रक्रिया भयो, असाध्यै झन्झटिलो प्रक्रिया नबनाउन यसलाई के गर्न सकिन्छ त्यतातिर पनि ध्यान जाओस्। विशेष गरी अहिले चर्चामा आएका विषयहरू जस्तो चाहिँ तपाईँको ब्लड ग्रुपको छ, ड्राइभिङ लाइसेन्स लिनु परेकै छ, नागरिकता छ, भोटर कार्ड छ, पासपोर्ट छ, सबैलाई बोकेर हिँड्नुको सट्टा यसलाई बहु उद्देश्य परिचय पत्रको रूपमा यसलाई व्यवस्थित गर्न हामीले के गरी लिएर हिँड्नु पर्दछ? एउटा मात्र परिचय पत्र नेपाली नागरिकले बोक्नका लागि के गर्न सकिन्छ त्यतातिर सरकारको ध्यान के छ? कार्डै कार्ड बोकेर हिँड्ने समस्या भयो। एकचोटि आइरहेछ यो चाहिँ तपाईँको पूर्व गृहमन्त्रीका पालामा त्यसमा आएको थियो एकचोटि, र त्यसलाई पछि नेसनल आइडीमा त्यसलाई पछि क्यान्सल गरिएको छ। त्यो बारे पनि केही जानकारी छ भने म सुन्न चाहन्छु। यसका लागि म गृह सचिवलाई समय उपलब्ध गराउँछु।
प्राइभेट सेक्टर र गभर्मेन्ट एकदम टाढा बस्ने जुन पहिलाको हाम्रो अलिकति सशङ्कित हुने जुन नेचर थियो नि, त्यसलाई छोडेर गभर्मेन्टको मेकानिजमभित्र निश्चय पनि आफ्ना त्यहाँ सेवा शर्त सेक्युरिटीका कुराहरू होला, तर प्राइभेट सेक्टरलाई ल्याइएन भने हुँदैन। किनभने त्यही सेवा हामीले लिँदाखेरि मानुस नेपाली इन्जिनियरहरूलाई महिनाको हामीले 3 लाख दिनुपर्छ भने त्यही सर्भिस तपाईँले विदेशीलाई हायर गर्नु पऱ्यो भने त 10 लाख दिनुपर्छ। त्यसैले त्यो अलिकति ओपन हुने कुरामा कन्जुसाइ गरेर उनीहरूको पेसागत फ्रिडमको कुरा हो। हामीले एकदम भ्रष्ट ठाने यो मान्छेको मुद्दा चाहिँ यस्तो भ्रष्टाचारीको मुद्दा फलानु वकिलले चाहिँ नलड्दै हुन्थ्यो नि भनेर हाम्रो मनमा लाग्ला, तर हामी उनीहरूलाई इन्डिभिजुअल रूपमा भनौँला, तर पेसागत रूपमा त भन्न सक्दैनौँ नि। त्यसैले त्यो उनीहरूको वकिलहरूको जुनसुकै क्लाइन्टको पनि मुद्दा लड्ने उनीहरूको अधिकार हो। नैतिक रूपमा के लड्ने नलड्ने त्यो उनीहरूको छनौटको विषय हो। कसैले मुद्दा लडिसकेपछि त्यसमाथि सङ्गठित रूपमा आक्रमण हुन थाल्यो भने त यसले हाम्रो न्याय प्रणालीलाई पनि असर गर्छ, यसले शान्ति सुरक्षाको विषयलाई पनि असर गर्यो। त्यसैले मन्त्रीज्यूले अहिलेसम्म गृहको सोचले के जानकारी पाएको?
साथीहरू, आदरणीय पत्रकार साथीहरू, अत्यन्त जीवन्त महत्त्वपूर्ण परिणाममुखी छलफल भएको छ। म मान्य सभापतिजी र मान्य सभापतिजी मार्फत सम्मानित सदनलाई म साँच्चीकै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। देशका महत्त्वपूर्ण विषयहरूमा यसरी बसेर छलफल गर्ने हो, यो आवश्यक छ। सदनले सरकारका काम कारबाहीको अनुगमन पनि गर्ने हो, त्यसलाई राम्रोसँग छानबिन पनि गर्ने हो, मार्गनिर्देश पनि गर्ने हो, आवश्यक सहयोग पनि गर्ने हो। त्यसकारण यो जुन छलफल आयोजन गर्नुभएको छ विषयवस्तुमा, यो महत्त्वपूर्ण छ। त्यसका लागि म धन्यवाद पनि दिन चाहन्छु। र सरकार र संसद एकअर्काका प्रति अन्योन्याश्रित अङ्गहरू हुन्। यी एकाङ्की एकाङ्की ढङ्गले हिँड्न थाल्यो भने पनि हामी ठिक ठाउँमा पुग्दैनौँ। त्यसकारण समितिले जुन सभापतिजीले यो विषयहरूमा सरकार र सदनलाई जोड्ने काम गर्नुभएको छ, यो प्रशंसनीय छ। म धन्यवाद दिन चाहन्छु। जति पनि मान्य सदस्य साथीहरूले कुरा उठाउनु भएको छ ती मननयोग्य छन् र सरकारका लागि आगामी दिनमा काम गर्नका लागि मार्गनिर्देशक हुन सक्छन् भन्ने म आग्रह गर्न चाहन्छु। जहाँसम्म राष्ट्रिय परिचय पत्र कार्यक्रमको विषय छ, यो तत्काल आएको विषय होइन। यो राज्यले, सरकारले सुविचारित ढङ्गले गहिरो अध्ययन गरेर, यसको गहिरो विवेचना विश्लेषण गरेर राज्यकै एउटा नीतिका रूपमा सरकारले अङ्गीकार गरेको हो र प्रारम्भमा आर्थिक वर्ष 2066-67 को नीति तथा कार्यक्रममा यो विषय प्रवेश गर्यो। आजभन्दा झन्डै 15 वर्ष पहिला राष्ट्रिय परिचय पत्र बनाउनु पर्छ भनेर। त्यसपछि हामीले 72 सालमा नयाँ संविधान बनायौँ। संविधानले नै भन्यो राष्ट्रिय परिचय पत्र बनाउनु पर्छ भनेर। अनि त्यो संविधानको त्यो भावनालाई बोक्नका निमित्त हामीले 76मा गएर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन नै बनायौँ, कानुनी बनायौँ। त्यसकारण यो आवश्यक छ कि छैन भन्ने कुरामा आजका दिनमा छलफल गरिराख्न आवश्यक छैन भन्ने म आग्रह गर्न चाहन्छु। आवश्यक भएर संविधानमा परिसकेको, कानुनले बना भनेर भनिसकेको कुरा हो। त्यसकारण यो आवश्यक छ, यसलाई चाहिँ त अगाडि बढाउनु पर्छ भन्ने साथीहरूको जुन भावना रह्यो, समितिमा विचार व्यक्त गर्नुहुने सबै मान्यजीहरू जुन भावना रह्यो त्यसलाई म कदरयोग्य ठान्छु। म चाहिँ त त्यसलाई स्वीकार गर्छु र हामी सबै एकै ठाउँमा छौँ धारणामा भन्ने कुरा हो। खालि केही चाहिँ त चिन्ताहरू, केही चासोहरू छन्, ती जायज छन् भन्ने म आग्रह गर्न चाहन्छु। उठेका विषयहरूभन्दा पहिला म के आग्रह गर्न चाहन्छु भने साथीहरूले सम्माननीय प्रधानमन्त्रीको उपस्थितिको कुरा गर्नुभएको छ। हजुरहरूले सम्माननीय प्रधानमन्त्रीलाई आमन्त्रण गर्नुहोला, उहाँ आउन चाहनु भएको छ, कार्यव्यस्तताका कारणले आउन पाउनु भएको छैन। उचित समयमा सम्माननीय प्रधानमन्त्री पनि आउनुहोला। र साथीहरूले प्रधानमन्त्रीजीले भन्ने कुरा र गृहमन्त्रीले भन्ने कुरा फरक हुन्छन् कि, प्रधानमन्त्रीले भन्ने कुरा गृहमन्त्रीले भन्न सक्छन् कि सक्दैनन् भन्ने जुन चासो व्यक्त गर्नुभएको छ, म के आग्रह गर्न चाहन्छु भने सरकार 2 दल, 3 दल, 4 दल, 5 दल, जति दलको भए पनि सरकार एउटै हो, त्यो नेपाल सरकार हो। मैले यहाँ प्रतिनिधित्व गर्दा म मेरो दललाई प्रतिनिधित्व गर्दिनँ, म नेपाल सरकारलाई प्रतिनिधित्व गर्छु। त्यसो भएको हुनाले मैले सम्मानित सदनमा सरकारका जुन धारणा अभिव्यक्त गर्छु ती सरकारका धारणा हुन्। त्यसो भएको हुनाले अर्को मन्त्रीजी आउँदा एउटा धारणा आउँथ्यो कि फलाना मन्त्री आउँदा एउटा धारणा आउँथ्यो कि भन्ने होइन, सरकारको धारणा एउटै रहन्छ, समान हुन्छ। त्यसकारण म त्यसमा पनि साथीहरूलाई त्यही ढङ्गले बुझिदिनका लागि सादर आग्रह गर्दछु। यो राष्ट्रिय परिचय पत्र सुशासनका निमित्त आवश्यक छ। नागरिकलाई सरल सहज ढङ्गले सेवा प्रदान गर्नका लागि आवश्यक छ, अपराध नियन्त्रणका लागि आवश्यक छ। अघि नै प्राविधिक कुरामा महानिर्देशकजी र गृह मन्त्रालयको सचिवजीले पर्याप्त प्रकाश पारिसक्नु भएको छ। अहिले हामी मनी लन्ड्रिङको कुरालाई, सम्पत्ति शुद्धिकरणको विषयलाई पनि बढीभन्दा बढी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्ने भन्ने कुरा उठिराखेको छ र हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार पनि काम गर्नु परिराखेको छ। त्यस्ता महत्त्वपूर्ण विषयहरू पनि योसँग जोडिन्छ, त्यसकारण यो आवश्यक छ। मैले निवेदन गरिहालेँ, सुशासन कायम गर्नका लागि, नागरिकलाई सरल सेवा प्रदान गर्नका लागि, अपराध नियन्त्रण गर्नका लागि, सामाजिक सुरक्षा लगायतका सबै सेवाहरूको समुचित वितरणका लागि यो आवश्यक छ भन्ने निष्कर्षका साथ हामी अगाडि बढेका छौँ। त्यसलाई हामी निरन्तरता दिन्छौँ। अन्य मुलुकको व्यवस्था के छ भन्दा धेरै मुलुकहरूमा यो व्यवस्था छ। फरक फरक मुलुकले आफआफ्नो नाममा आफ्नो ढङ्गले नाम राख्नु भएको छ, तर छ। त्यो मुलुकमा नागरिकताको पनि छ व्यवस्था, नागरिकता पनि छ, अनि राष्ट्रिय परिचय पत्र पनि छ, आफ्नै नामले छ। अर्को मुलुकमा पनि ड्राइभिङ लाइसेन्स पनि छ, नागरिकता पनि छ, निर्वाचन परिचय पत्र पनि छ, तर राष्ट्रिय परिचय पत्र पनि छ। यो राष्ट्रिय परिचय पत्रले सबै कुरालाई समेट्छ। त्यसकारण धेरै मुलुकहरूमा यो व्यवस्था छ। यसको पनि अध्ययनपछि नै हामी अगाडि बढेको स्थिति हो। त्यसो भएको हुनाले अब अर्को कुरा सुरक्षाको कुरा छ, जुन मान्य सदस्यहरूले विचार राख्नुभएको छ, बडो महत्त्वपूर्ण छ कि डाटाको सुरक्षा एउटा कुरा, अर्को यो चाहिँ त ह्याङ हुन्छ कि भन्ने अर्को कुरा। यी सबै कुराहरूमा हामी यथेष्ट ध्यान दिन्छौँ। सरकार गम्भीरतापूर्वक यी कुराहरूलाई ग्रहण गर्छ, सुरक्षाको व्यवस्था गरिनेछ। अब नागरिकको डाटा त सरकारले त राख्न पाउँछ, राज्यले त राख्न पाउँछ। यदि राज्यले नागरिकका सबै डाटाहरू राख्ने होइन भने को नागरिक कहाँ छ, उसको नाम के हो, पिताजीको नाम के हो, माताजीको नाम के हो, घर कहाँ हो, व्यवसाय के हो, आर्जन कति गर्नुहुन्छ, खर्च कति गर्नुहुन्छ, यो सबै कुरा राज्यको त जानकारीमा आउनुपर्ने हुन्छ नि। तर त्यसको दुरुपयोग राज्यले हुन दिँदैन, सरकारले दुरुपयोग हुन दिँदैन र यी डाटा हाम्रो नियन्त्रणमा रहन्छन्, सरकारले यसको दुरुपयोग हुन दिँदैन। कुनै व्यक्तिका विरुद्धमा पनि यी डाटाहरू प्रयोग हुँदैनन् र कसैको चाहिँ त्यो के भने गोपनीयताका विरुद्धमा पनि यी डाटाहरू प्रयोग हुँदैनन्। यसमा सरकारले यथेष्ट ध्यान दिन्छ, ध्यान दिएको छ। म यो आग्रह गर्न चाहन्छु। अब अनिवार्य गर्ने कि नगर्ने भन्ने कुरा छ। अब यो बडो पेचिलो सवाल छ। अनिवार्य नगर्ने हो वितरण हुँदैन, अनिवार्य गर्ने हो कतिपय चाहिँ त नागरिकहरूलाई यसले दुःख भइरहेछ, मरिराखेको छ। त्यसकारण यसको बिचमा हामीले कहीँनिर ठाउँ खोज्नुपर्छ भन्ने मलाई लाग्छ। अब अनिवार्य नगर्ने कुरामा के छ भने अब यदि हामीले कुनै न कुनै कुरामा यसलाई अनिवार्य गरेनौँ भने, जस्तो उदाहरणका लागि यसमा त राज्यले सरकारले खर्च गरेको छ, सरकारले चाहिँ त कार्ड बनाएको छ, सरकारले कार्ड दिएको छ, अनि यसलाई प्रयोग गरिदिनुहोस् है भनेर नागरिकलाई भनिराखेको छ सरकारले। जस्तो टोपी दियो, टोपी लगाइदिनुहोस् भन्यो, अब लगाइदिएन भने फलाना फलाना ठाउँमा टोपी नलगाइकन जान पाइँदैन है भन्यो भने आफूले जाने अफिसमा टोपी नलगाई जान पाइँदैन, स्कुलमा टोपी नलगाई जान पाइँदैन भन्यो भने मान्छेले टोपी लगाउँछ, होइन भने लगाउँदैन भने जस्तै यो पनि चाहिँ त के भने यसको प्रयोग आवश्यक छ। प्रयोग आवश्यक हुनका लागि अनिवार्य गर्नु परेको छ। तर जस्तो बालबालिकाका लागि, ज्येष्ठ नागरिकका लागि, अशक्तका लागि, आफै आफ्नो स्याहार सम्भार गर्न नसक्ने नागरिकका लागि यो अनिवार्य नगर्ने भनेर जुन भनिएको छ त्यसलाई यथावत अगाडि लान सकिन्छ र अरूलाई चाहिँ त अनिवार्य गर्ने पनि गर्न सकिन्छ। यसका बारेमा चाहिँ त सबैका लागि अहिलेदेखि अनिवार्य गर्ने भन्ने कुरा छैन। यसलाई चाहिँ त व्यवहारिक ढङ्गले चाहिँ त प्रयोग गरौँला भन्ने म आग्रह गर्न चाहन्छु। तर अनिवार्य त गर्नै पर्छ, तर क्रमशः गर्दै लानुपर्छ। एकैचोटि गर्दाखेरि अप्ठ्यारो हुन्छ भने क्रमशः गर्दै लानुपर्छ, म यति आग्रह गर्छु। तर एक ठाउँमा ल अब ज्येष्ठ नागरिकको पनि जस्तो 90 वर्ष छ, 90 वर्षलाई घटाएर पनि जान सकिएला नि त, होइन? हामी त्यसमा पनि छलफल गर्छौँ। हामी सरकारले, गृह मन्त्रालयले,
के विशेष व्यवस्था गर्नुपर्ने?
ठिक छ, ठिक छ, हजुरहरूले मान्य सदस्य साथीहरूको जुन भावना अभिव्यक्त भएको छ यसलाई सरकारले, गृह मन्त्रालयले गम्भीरतापूर्वक लिन्छ र ज्येष्ठ नागरिकको शारीरिक अवस्था, उहाँहरूको सम्मान, राज्यले सरकारले दिनुपर्ने मर्यादामा कुनै पनि प्रतिकूल असर नपर्ने गरी हामी चाहिँ त छलफल गरेर एउटा टुङ्गोमा पुगौँला।
70 लागौँ भन्ने अनुरोध गर्छौँ अहिले हामी।
तर अनिवार्य त गर्दै लानुपर्छ, आजैका दिनदेखि होइन, तर क्रमशः गर्नुपर्छ, किनभने यो महत्त्वपूर्ण छ, आवश्यक छ भन्ने म आग्रह गर्न चाहन्छु। यसलाई त्यही ढङ्गले हेरौँला। अर्को कुरा चाहिँ त अब यो आगामी दिनमा हामी कसरी अगाडि बढिरहेको छौँ, बढ्छौँ भन्ने कुराको बारेमा सचिवजीले, महानिर्देशकजीले धेरै कुरा जानकारी गराइसक्नु भएको छ। खालि यसमा मेरो के मात्रै आग्रह छ भने यसलाई चाहिँ त पहिला खुला टेन्डर गरियो, खुला टेन्डरबाट नै यो चाहिँ त काम दिइएको हो। पछि चाहिँ त के कारण बस्यो, कुनै कारणले होला, सरकारले चाहिँ त निर्णय गरेर, मन्त्री परिषदले नै निर्णय गरेर त्यसलाई निरन्तरता गरेको अवस्था थियो। तर योपालि हामीले के भने अनि सरकारले पटक पटक त्यसरी चाहिँ त ठेका निरन्तरता गर्ने अथवा कुनै एउटै चाहिँ त कम्पनीलाई सरकारले निर्णय गरेर दिने कुरा उचित हुन्न। तीनवटा कुरा, पारदर्शिता, मितव्ययिता र प्रतिस्पर्धा, यी कुरालाई ध्यानमा राखेर चाहिँ त यसलाई चाहिँ त खुला र चाहिँ त ग्लोबल टेन्डरमा लिएर जानुपर्छ र प्रतिस्पर्धी आधारमा छनौट गरेर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा मन्त्रालय र सरकार पुगेको छ। हामी त्यही ढङ्गले, पारदर्शी ढङ्गले, यसलाई विश्वसनीय ढङ्गले, यसलाई चाहिँ त खुला प्रतिस्पर्धाका आधारमा र मितव्ययी ढङ्गले चाहिँ त प्रतिस्पर्धा गरेर यो कामलाई हामी निरन्तरता दिन्छौँ। यति मैले निवेदन गरेँ। यो आवश्यक छ, त्यसमा कुनै दुविधा छैन। संविधानले, कानुनले लेखेर यसलाई सरकारले, राज्यले ग्रहण गरिसकेपछि, यत्रो पैसा खर्च गरिसकेपछि अब आवश्यक छ कि छैन भन्ने कुराको छलफलमा हामी अल्झिनुहुन्न भन्ने मेरो आग्रह छ। सबै मान्य सदस्यहरूबाट पनि त्यही धारणा अभिव्यक्त भएको हुनाले हामी सबै एकै ठाउँमा छौँ भन्ने म आग्रह गर्न चाहन्छु। यसमा जुन चाहिँ त सुरक्षाको कुरा छ, ह्याङ हुन सक्ने कुरा छ, डाटाहरूको दुरुपयोग हुन सक्ने कुरा छ, यी सबै कुरामा सरकार यथेष्ट सचेत रहन्छ, गम्भीरतापूर्वक सरकारी कुरालाई हेर्छ भन्ने आग्रह गर्छु। र अर्को कुरा एउटा धेरै टाढा छैन, यो के अरे सिंहदरबारकै परिसरभित्र यो हाम्रो नेसनल आइडीको कार्यालय छ। उहाँ चाहिँ त महानिर्देशक यहाँ आउनुभएको छ। म फेरि मान्य सभापतिजी मार्फत आग्रह गर्न चाहन्छु, एक दिन फिजिकली पनि मान्यजीहरूले यसको अवलोकन गरिदिनुहोस्, हेरिदिनुहोस्। यो चाहिँ त डाटा कसरी चाहिँ त इन्ट्री हुन्छ, त्यो डाटाको प्रोसेस कसरी हुन्छ, त्यसपछि कार्डहरू कसरी बन्छन्, त्यसमा चाहिँ त सेक्युरिटी फिचर्सहरू के छन्, कहाँ कहाँनिर चाहिँ त सेक्युरिटीमा जोखिम हुनसक्छ, त्यो जोखिमलाई हामीले कसरी सम्बोधन गर्छौँ र एउटा सुरक्षित ढङ्गले हामी कसरी चाहिँ त डाटालाई सङ्ग्रह गरेका छौँ र चाहिँ त यसको सुरक्षाका लागि हामीले कति यथेष्ट चाहिँ त ध्यान पुर्याएका छौँ भन्ने कुरा हजुरहरूले एकचोटि भौतिक रूपमै चाहिँ त ठाउँमा उपस्थित भएर हेरिदिनुहोस् भन्ने पनि मेरो आग्रह छ, मेरो आमन्त्रण पनि छ र हजुरहरूले हेरिदिनुहोस् ताकि कहीँनिर के कमी कमजोरी देखियो भने हामी त्यसलाई गम्भीरतापूर्वक लिएर त्यसलाई सुधार्छौँ। त्यस्तो कमी कमजोरी छैन भन्ने पनि मेरो आग्रह छ। मैले यति आजको विषयवस्तुमा भने एक दुईवटा कुरा अरू पनि मान्यज्यूहरूबाट उठेको छ। एउटा जाजरकोटको भूकम्पको कुरा उठेको छ। जाजरकोटको भूकम्पको बारेमा भर्खर पनि म यहाँ आउनुभन्दा पहिला मन्त्रालयमा इन हाउस मिटिङ गरेर आएका छौँ हामी।
र जाजरकोटको भूकम्पका बारेमा डिडिए, डिटेल ड्यामेज एसेसमेन्ट, विस्तृत क्षतिको आकलन गर्ने गरेर सम्पूर्ण तयारी भइसकेको छ। आवश्यक रकमको व्यवस्थापन भएको छ। आवश्यक मापदण्डहरू, कार्यविधिहरू तयार भइसकेका छन् र हामी यो महिना पनि, मलाई लाग्छ महिना मात्रै होइन, 2 हप्तामै पनि हामी चाहिँ त डिडिएको काम प्रारम्भ गर्छौँ। एउटा अर्को चाहिँ त जुन यो डोटी केन्द्रबिन्दु बनाएर गएको भूकम्प छ, डोटी, बझाङ, बाजुरा, डडेलधुरामा नोक्सान गरेको त्यो भूकम्पका बारेमा डिडिए भइसकेका हुनाले त्यसको निमित्त स्थायी घर निर्माण गर्नका निमित्त सम्झौता गर्ने काम प्रारम्भ भइसकेको छ हिजोदेखि र चाहिँ त त्यसको सम्झौता हुँदैछ। सम्झौता अनुसार चाहिँ त स्थायी घर निर्माण गर्ने काम अगाडि बढ्छ, यति आग्रह गरे। सांसद हामी बेकामी भएका छौँ भनेर मान्यजीले भनेर सङ्घीय संसदको बैठक बोलाउनु पर्नेतर्फ ध्यान आकृष्ट गराउनु भएको जस्तो लाग्छ। सरकार चाँडै सङ्घीय संसदको बैठक अधिवेशन सरकार चाँडै आह्वान गर्ने गरी निर्णय गर्ने भएको छ, गर्छ, चाँडै गर्छ। तर त्यसको अर्थ सङ्घीय संसदको अधिवेशन आह्वान नहुँदासम्म बेकाम भएको होइन, यो कामै हो नि।
समितिमा पनि काम गरिरहनु भएको छ कतिपयको
हामीले जुन काम गरिराखेका छौँ यो पनि कामै भावनाले बेकाम भएका छैनौँ। र अन्तिम विषय यो वरिष्ठ अधिवक्ता आदरणीय दिनेश त्रिपाठीजीलाई आक्रमण गर्ने कुरा भयो। यसका बारेमा मान्य सदस्यहरूले गम्भीरतापूर्वक विषय उठाउनु भएको छ, ध्यान आकर्षण गर्नुभएको छ। सरकारको गृह मन्त्रालयको गम्भीरतापूर्वक ध्यान आकर्षण भएको छ। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने हामी लोकतान्त्रिक व्यवस्थामा छौँ जसमा पेसागत अधिकार हकलाई सुनिश्चित गरिएको छ। आफआफ्नो पेसा गर्न पाइन्छ। अब इलाज गरे बापत डाक्टर, मुद्दा लडे बापत वकिल, अनि घरको नक्सा बनाए बापत इन्जिनियर कुटिन थाले भने अनि समाज कहाँ पुग्ला? त्यसो भएको हुनाले यो जुन घटना भएको छ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजीका प्रति जुन आक्रमण भएको छ यो अत्यन्त गम्भीर छ, यो निन्दनीय घटना भएको छ। यसलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। यो घटनामा संलग्न एकजना मानिस पक्राउ परेका छन्। यसको गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र यस्ता अराजक घटनाहरू, यस्ता चाहिँ त गैर कानुनी कामहरू, गैर जिम्मेवार कामहरू गर्ने मानिसहरू जोसुकै भए पनि अनुसन्धानको दायरामा ल्याइन्छ, अनुसन्धान गरिन्छ र कानुन बमोजिम कारवाही गरिन्छ। त्यसका बारेमा सरकार गम्भीर छ। धन्यवाद। जय नेपाल।
भनेर।
मान्यजीले विषय राख्नुभएको छ, मेरो ध्यान आकृष्ट भएको छ। म यसका बारेमा पनि छलफल गरेर म हजुरलाई जानकारी।
भएको छ। आजै एउटा सुखद समाचार पनि भर्खर मैले सुने, 2 अरब बराबरको सम्पत्ति, भ्रष्टाचारको सम्पत्तिमा राज्यले लिने निर्णय गृह मन्त्रालयले गरेको भन्ने समाचार भर्खरै थाहा पाइरहेछु। त्यसका लागि पनि म गृहमन्त्रीहरूलाई धन्यवाद दिन चाहन्छु। सकारात्मक कार्यहरू गर्दै जानुहोला। हामी जहिले पनि यो राज्य व्यवस्था समिति कसैको पक्षमा कसैको विपक्षमा नभइकन समितिको रूपमा अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीले अब अर्को बैठक मान्य सदस्यज्यूहरू समितिमा पाल्नु भएकोमा म गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। सबै कुरा जानकारी गराइदिनु भयो राष्ट्रिय परिचय पत्रको बारेमा। वास्तवमा ज्येष्ठ नागरिक, अपाङ्ग, त्यसपछि वृद्धहरू, बिरामीहरूलाई परेको असहजतालाई कसरी सहजता गर्न सकिन्छ त्यसमा गृह मन्त्रालयले ध्यान दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आजको बैठकमा पाल्नु भएकोमा म गृहमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। समितिका मान्य सदस्यज्यूहरू, सचिवज्यू, राष्ट्रिय परिचय पत्र पञ्जीकरणका महानिर्देशकज्यू, समितिका सचिव र यस समितिका कर्मचारी र पत्रकार सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र समितिको अर्को बैठक हामी 2081 साल माघ 9 गते 1 बजे बस्नेका गरी स्थगित गरिएको जानकारी गराउँछु। धन्यवाद।